30 वर्षको जुन चाहिँ पेगिङ थियो, त्यसलाई बिचमा किन रिभिजिट गरेन? छुनु नहुने थियो कि लाइक हामीले नेगोसिएट गर्न नसकेको थियो कि?
एक्सचेन्ज रेट अलिक सेन्सिटिभ म्याटर पनि हो। इकोनोमी, म्याक्रो इकोनोमिक स्टेबिलिटी पनि हुनुपर्छ। मेन थिङ भनेको पोलिटिकल स्टेबिलिटी पनि चाहिन्छ, गभर्मेन्टको सपोर्ट चाहिन्छ।
पेगिङै फुल इन्डियाबाटै हटाइदिन्छ कि? राजसपाले 7% economic growth per year ल्याउने र $100 billion economy जुन चाहिँ स्टेटमेन्ट दिनुभएको छ नि, त्यो कतिको रियलिस्टिक छ?
त्यो 7% ग्रोथ हासिल गर्नु त्यो इजिली चाहिँ फेरि हासिल हुँदैन। असम्भव पनि छैन, सजिलो पनि छैन। ग्रोथ राख्नु आफैमा अलिकति हाई राख्नु, एम्बिसियस राख्नु राम्रो हो, तर त्यो ग्रोथ एचिभ गर्नको लागि त्यही किसिमको खटाइ हुनु पर्यो।
सो पेपाल नेपालमा अहिलेसम्म किन आएको छैन?
केही कन्डिसनहरू यहाँ आउन मिट नभइरहेको, company want reward, want profit. PayPal त एज अ प्राइभेट कम्पनी न हो, उसले पनि मार्केट हेरिरहेको हुन्छ, कतिको गेन हुन सकिन्छ, कतिको प्रफिट गर्न सकिन्छ, उसको चोइसको विषय पनि हुनसक्छ, कतिको टेक्निकल कनेक्टिभिटीका कुराहरू पनि होलान्। पेपलै नआउँदै गर्दा पनि हामीले फाइनेन्सियल फ्लो गर्नलाई अप्ठ्यारो भएको स्थिति चाहिँ छैन, तर त्यो आउँदा राम्रो, त्यसको लागि अझ के हो त फ्याक्टर भनेर थप रिसर्च गर्नु चाहिँ पर्छ जस्तो लाग्छ।
Is Nepal's decade-long currency tie with India still a smart move or a hidden risk? What is the real reason the US dollar stays so powerful even when America is drowning in debt? And how do the wars and the global shocks and the rising tension quietly turn into inflation and hit your wallet? Today we talk about these topics and break these down. This conversation highlights on money, power, and the system shaping Nepal's future. And today's guest is Dr. Prakash Kumar Shrestha, who is one of Nepal's most credible economic voices, a former executive director at Nepal Rastra Bank, published researcher on inflation, money supply, and financial markets. So buckle up and enjoy the podcast. The quality podcast we provide you takes a lot of time, energy, and money. So if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you. I'll get right into the topic, होइन। People are worried किनकि अब वार भइरहेछ होइन, हाम्रो पेट्रोलको भाउ पनि बिस्तारै बढिरहेछ होइन। सो त्यसले चाहिँ हाम्रो इकोनोमीमा इम्प्लिकेसन्सहरू के के आउँछ होइन, र इन्फ्लेसन पनि कस्तो खालको इन्फ्लेसन देख्छ भनेर चाहिँ मेरो फर्स्ट क्वेसन हजुरलाई।
अहिले कुनै पनि देश विश्वसँग जोडिएको हुन्छ, विश्व अर्थतन्त्र ग्लोबल इकोनोमी भन्छौँ, that's connected with the global economy. Global इकोनोमीमा आउने कुनै पनि चेन्जेसले अहिले कुनै पनि नेसनलाई असर गर्छ। अहिले अब गल्फमा वार भइरहेछ। 2022मा रसिया युक्रेन वार भएको थियो र अहिले फेरि इजरायल, अमेरिका र इरान बिच वार भइरहेछ। त्यसले हाम्रो पेट्रोलियम प्रडक्टको सप्लाईमा डिस्टर्बेन्स ल्याइसकेको छ र त्यसको प्राइस बढिसकेको छ। हामी अब पेट्रोलियम प्रडक्ट इम्पोर्ट गर्छौँ, बाहिरबाट ल्याउने हुनाले त्यसको प्राइस बढ्दा साथ हाम्रो पनि पेट्रोलियम प्राइसको प्राइस बढ्छ। हामी केही समय 2 दिन अगाडि नेपाल आयल निगमले पनि त्यसको बढाइसकेको छ। अझै जति बढाउनु पर्थ्यो त्यो मात्रामा अझै बढाएको छैन। उसले स्टेप स्टेप बढाउने स्ट्राटेजी लिएको छ। एकैचोटि बढाउँदा कस्टमरलाई, कन्ज्युमरलाई मार पर्छ भन्ने हिसाबले उसले स्टेप स्टेप बढाउन खोजिरहेछ। अब कस्तो हुन्छ भने एउटा फर्स्ट राउन्ड त त्यो भयो, फर्स्ट राउन्ड चाहिँ पेट्रोलियमको प्राइस चाहिँ आफै बढ्यो। अब त्यसको सेकेन्ड राउन्ड इम्प्याक्ट हुन्छ। अब किनभने त्यो त काइन्ड अफ र मेटेरियल जस्तो पनि हो, त्यसबाट ट्रान्सपोर्टेसन कस्ट चाहिँ त्यो पेट्रोलियम प्रडक्टमा भर पर्छ। अब पेट्रोलियम प्राइस बढेपछि ग्रेजुअली अर्को राउन्डमा ट्रान्सपोर्टेसन कस्ट बढ्छ। अनि ट्रान्सपोर्टेसन कस्ट बढिसकेपछि अब ट्रान्सपोर्ट त हामी सबै गुड्सहरू होइन हामीले ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ। कतिपय हाम्रो सर्भिस डेलिभरी गर्नको लागि पनि हामी ट्रान्सपोर्टेसन युज गर्नुपर्ने हुन्छ। अनि अरू जुन लोकल्ली प्रड्युस, यहीँ नै प्रड्युस भएको भए पनि अथवा अरू गुड्सहरू जुन इम्पोर्टेड अरू गुड्सहरू हुन्छ त्यो पनि अब ट्रान्सपोर्टेसन कस्टले गर्दा ग्रेजुअली मूल्य बढ्छ। त्यसले गर्दा first round petroleum product, second round अरू गुड्समा, अरू गुड्स एन्ड सर्भिसमा प्राइस बढेर इन्फ्लेसन बढ्ने चान्स हुन्छ। योभन्दा अगाडि 22को रसिया युक्रेन वारमा पनि इन्फ्लेसन विश्वव्यापी रूपमै बढेको थियो। नेपालमा पनि झन्डै हायर सिङ्गल डिजिट 8-9%मा पुगेको थियो। र अहिले पछिल्लो समय एकदम इन्फ्लेसन कम थियो, हामी कहाँ 2%भन्दा कम थियो। यही पछिल्लो महिना यो माघ महिनामै अलिकति 3.25% इन्फ्लेसन पुगिसकेको छ र अब यो वारले अझ फर्दर इन्फ्लेसन लान सक्ने देखिन्छ। अब इन्फ्लेसन अब हामीले 4-5, 5-6%सम्मको इन्फ्लेसनलाई त्यस्तो ठुलो इन्फ्लेसन त होइन, होइन, रिजनेबल मोडरेट लेभलको इन्फ्लेसन हो। अब यसको इम्प्याक्ट र यसको वारको ड्युरेसन कहिलेसम्म जान्छ, कुन डिग्रीको अझ इम्प्याक्ट पर्ने हो, यो त बिगिनिङ जस्तै पनि छ। त्यो हिसाबले भोलि इन्फ्लेसन अलि हामीले होइन हाई लेभलमा जान सक्ने सम्भावना हुन्छ। यस्तै विश्वको इतिहास हेऱ्यो भने 1971, 73 तर्फतिर पनि त्यस बेलामा पनि ओइल क्राइसिस र इन्फ्लेसन स्ट्यागफ्लेसनको सिचुएसन आएको थियो। इन्फ्लेसन हाई अनि इकोनोमीहरू स्ट्याग्नेन्ट भएको स्थिति आएको थियो। अब यो वार लम्बियो भने यसको इम्प्याक्ट त्यसरी इन्फ्लेसनमा जान्छ। इन्फ्लेसन पछि ग्रेजुअली फेरि अरू इकोनोमिक एक्टिभिटिजहरूमा अरू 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 इकोनोमिक एक्टिभिटिजहरू स्लो डाउन हुने।
असर पर्छ। हामी कम्पेरिजन टु बङ्गलादेश, पाकिस्तान हाम्रो चाहिँ कसरी डिफ्रेन्ट छ? किनकि उनीहरूकोमा त अलरेडी इम्प्लिकेसन आइसक्यो, एक दिन अल्टरनेटिभ गरेर होइन, त्यसरी गरेर उनीहरूले बिदा पनि गरिसक्यो। नेपाल चाहिँ कस्तो सिचुएसनमा छ?
अनि अहिलेसम्म हामी म्यानेजेबल पोजिसनमै छौँ। हामीले पेट्रोलियम प्रडक्ट सिधै अहिले जुन युद्धग्रस्त क्षेत्र छ त्यहाँबाट सिधै ल्याउँदैनौँ। हामीले पेट्रोलियम प्रडक्ट ल्याउने भनेको इन्डियाको इन्डियन ओइल कर्पोरेसनसँग हो, होइन। त्यससँगको नेपाल ओइल कर्पोरेसनले त्यहाँबाट किन्छ, त्यसैलाई नै प्राइस दिन्छ, आइओसीले नै मूल्य एनओसीलाई दिने गर्छ। र इन्डियाले एउटा राम्रो कुटनीति खेलेको छ। उसले चाहिँ अहिले केही केही मात्रामा असर परे पनि उसले चाहिँ अहिले इरानबाटै पनि तेल ल्याउन सकेको छ। उसले कुटनीति जुन एउटा सक्सेसफुल होइन, सक्सेसफुल कुटनीति लिएको छ, त्यसले गर्दा उसले पनि अलिकति आफ्नो आपूर्ति गरिरहेको छ। उसले घटाइसकेको छैन, तर मूल्य चाहिँ बढिसकेको स्थिति छ। हाम्रो सप्लाई साइड त्यति डिस्टर्बेन्स भइसकेको छैन, अलिअलि ग्यासमा डिस्टर्बेन्स भएको छ। त्यसमा पनि कस्तो हुन्छ भने अब पाइँदैन कि भनेर डिमान्ड हत्त बढ्छ, त्यो अनुसारको सप्लाई भइँदैन। डिमान्ड सप्लाईको मिसम्याचले अलिकति ग्यासमा क्यु हामी देखिरहेका छौँ, क्यु छ। अरू पेट्रोलियम प्रडक्टमा त्यस्तो क्यु छैन, त्यो केही हदसम्म म्यानेजेबल छ। हामी बङ्गलादेश श्रीलङ्काभन्दा त्यो मानेमा अलिक फरक छौँ।
ए, उनीहरूले चाहिँ स्ट्रेट इम्पोर्ट गर्ने हो कि उनीहरूको अलिक बढी डिस्ट्रप्सन भएको?
हो।
ए, किनकि अनि नेपालको अहिले कस्तो छ overall situation? Are we prepared for this हुन्छ नि लङ टर्म वार कि कस्तो? किनकि हामीले सुने अनुसार डलर रिजर्भ पनि हामीसँग टन्नै छ भनेर छ अहिले राष्ट्र ब्याङ्कले होइन। So is Nepal ready for a longer period of war?
हामीलाई फरेन एक्सचेन्ज रिजर्भ इनफ छ बाहिरबाट किन्नको लागि। हामी रिजर्भ अभाव भएर इम्पोर्टमा असर पर्ने स्थिति छैन। जस्तै 2022मा श्रीलङ्कामा जुन क्राइसिस आयो, रिजर्भ सकिएर, फरेन एक्सचेन्ज रिजर्भ सकिएर क्राइसिस आएको थियो। हामी कहाँ त्यो स्थिति छैन, के फरेन एक्सचेन्ज रिजर्भ इनफ छ होइन। तर हामीको अहिलेसम्म सप्लाई स्मुथली गइरहेछ, तर हाम्रो स्टोरेज क्यापासिटी कम छ।
ए
एनओसीको स्टोरेज क्यापासिटीले 9-10 दिनसम्म मात्रै थाम्न सक्ने छ। यदि डिस्टर्बेन्स भयो भने, सप्लाई कन्टिन्यू भएन भने हामी 9-10 दिन मात्रै थेग्न सक्छौँ।
ए
तर अहिले इन्डियामा सप्लाई स्मुथ भएसम्म सम्भवतः हामी कहाँ पनि त्यस्तो डिस्टर्बेन्स आउँदैन। अझ ठुलो कन्ज्युमर, पेट्रोलियम प्रडक्टको कन्ज्युमर भनेको त इन्डिया हो। इन्डियाको तुलनामा हाम्रो लागि त होइन, हाम्रो कन्जम्सन भनेको त केही पनि होइन इन्डियाको तुलनामा। So long as the India can manage the imports of होइन petroleum products, our supply also I think will remain smooth.
अस्तिसम्म चाहिँ हामीले अब इरान स्ट्रेट अफ हर्मुज बन्द भएर चाहिँ अलिकति टेन्सन क्रिएट भएको थियो होइन। त्यसमा बेलामा रसियन ओइलहरू पनि इम्पोर्ट गर्नु मिल्छ कि जस्तो कुरा गरेको थियो इन्डियाले चाहिँ होइन। सो रसियाबाट आयो भने हाम्रो ओइल प्राइसेसहरू लजिस्टिक वाइजले पनि त्यहाँ पनि बढ्ने चान्सेस छ।
अनि इन्डियाले अहिले रसियाबाट पनि म्यानेज गरेको छ, इभन इरानबाट पनि म्यानेज गरेको न्युज आएको छ होइन, आएको छ।
ए ए सो दुवैबाट।
अनि अहिले इरानले लिएको पोलिसी कस्तो छ पछिल्लो समय, उसको रणनीति कस्तो छ भने युएस, इजरायल र युएसकोलाई जसले सपोर्ट गर्छ ती कन्ट्री बाहेक अरूलाई दिने भन्ने पनि होइन, हर्मुजबाट पास हुन दिने भन्ने पनि छ। अर्को चाहिँ उसले अहिले आफ्नो तेल चाहिँ यो डलरमा नबेचेर युएनमा होइन बिक्री गर्यो भने त्यो पनि सप्लाई, त्यो पनि पास हुन दिने, डिस्टर्ब नगर्ने भनेको छ। र इन्डियाले सायद आफ्नै करेन्सीमा पनि पे गरेर लिन सक्ने स्थिति हुन्छ। त्यो हिसाबले इन्डियाले सक्सेसफुली म्यानेज गरेको र गर्न सक्ने देखिएको छ अहिलेको सिचुएसनमा। जस्तो कुनै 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 साइडमा लागेर कन्फ्लिक्टमा आएको छैन। त्यसले गर्दा इन्डियामा सप्लाई कन्टिन्यू भयो भने हामी इन्डियाबाट इम्पोर्ट गर्ने हुनाले त्यस्तो धेरै समस्या नआउन सक्छ।
यसलाई अलिकति रिलेट गरेर मलाई चाहिँ करेन्सीमा आउनु छ, होइन? किनकि हाम्रो करेन्सी बिस्तारै बिस्तारै अझै घट्दै घट्दै गइरहेछ हाम्रो भ्यालुएसन, होइन? सो यसको लङ टर्म इफेक्ट के हुनेवाला छ, होइन? अनि why is this happening?
अब हाम्रो अहिलेको एक्सचेन्ज रेट सिस्टम इन्डियासँग पेग छ र इन्डियाको करेन्सी फेरि फ्लोटिङ छ, मार्केट बेस छ। इन्डियाको करेन्सी फ्लोटिङ भएको हुनाले इन्डियाको मार्केटमा अनुसार डिमान्ड एन्ड सप्लाईले इन्डियाको exchange rate with US dollar चाहिँ निर्धारण हुन्छ। इन्डियाको मार्केट एक्सचेन्ज रेट जसरी जान्छ, इन्डियासँग हाम्रो पेग भएको हुनाले इन्डियासँग स्टेबल रहन्छ। अरू करेन्सीसँग, युएस डलरसँग अनि युरोसँग, पाउन्ड स्टर्लिङसँग मार्केट त्यही अनुसार हाम्रो पनि चेन्ज हुन्छ। अहिले पछिल्लो समय इन्डियन करेन्सी युएस डलरसँग डिप्रिसिएट भएको छ। इन्डियन करेन्सी डिप्रिसिएट हुँदै गइसकेपछि हाम्रो करेन्सी पनि डिप्रिसिएट भएको स्थिति छ। त्यसले गर्दा अहिले तपाईँले देख्नुभयो भने केही समय अगाडि 130, 131 भएकोमा अहिले 147, 148 पर युएस डलर पुगेको स्थिति छ।
148 पुगिसक्यो हो।
अब त्यसको इम्प्लिकेसन पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। अब पोजिटिभ इन the sense, यदि हामीले if you can export outside that's होइन, our goods will be cheaper। त्यसले गर्दा डिमान्ड, एक्सटर्नल डिमान्ड can होइन इन्क्रिज, त्यो डिमान्ड बढ्न सक्छ। जस्ट टुरिज्म प्रडक्टको, हाम्रो एक्सपोर्टेबल गुड्सको त्यो गर्न सक्यो भने हाम्रो त एक्सपोर्ट चाहिँ फेरि विक छ। तर नेगेटिभ के हुन्छ, विथ होइन डिप्रिसिएसन विथ युएस डलर हाम्रो इम्पोर्ट कस्ट, जुन बाहिरबाट युएस डलरतिर ल्याउँछौँ, त्यसको इम्पोर्ट कस्ट हाई हुन्छ। इम्पोर्ट कस्ट हाई हुन्छ, हाई भएपछि हाम्रो इन्फ्लेसन हुन्छ। र अर्को हाम्रो जुन डलर डिनोमिनेटेड हाम्रो सरकारको ऋण छ, सरकारले जुन ऋण लिइरहेछ बाहिरबाट, डलरमा ऋण लिइरहेछ, त्यसको liability in terms of Nepalese rupees चाहिँ बढ्छ। हिजो $100 लिएको नेपाली रुपियाँमा 130 हुन्थ्यो होइन, एक सय होइन, एक डलरको 130 हुन्थ्यो भने आज $1 त्यही नै छ, तर नेपाली रुपियाँमा लाइबिलिटी चाहिँ त 148 हुने भयो। त्यस कारण सरकारको बाह्य ऋण, एक्सटर्नल डेटको भल्युम चाहिँ in terms of Nepalese rupees चाहिँ बढ्छ।
बढ्छ।
त्यो चाहिँ दुईवटा नेगेटिभ इम्प्लिकेसन हो। पोजिटिभ एउटा एक्सपोर्ट भयो। अर्को पोजिटिभ इम्प्लिकेसनमा अर्को के एड गर्न सकिन्छ भने हाम्रो जस्तो रेमिटान्स इन्फ्लो भइरहेछ, डलरमा आउने रेमिटान्स मोस्टली डलर डिनोमिनेटेड भएरै आउँछ। डलरमा आउने रेमिटान्स के हो भने हिजो $1 पठाउँदा जुन जसले रेमिटान्स पठाउँछ उसले यहाँ चाहिँ 130, 131 पाउँथ्यो इन नेपाली रुपिज, अहिले 147, 48 पाउने भयो। उसको इन टर्म्स अफ नेपाली चाहिँ बढी पैसा पाउने भयो। बढी पैसा पाउँदाखेरि इन टर्म्स अफ नेपाली चाहिँ सेम डलर पठाउँदा पनि they are getting more Nepalese rupees, more money। त्यो रेमिट गर्नेलाई, रेमिटान्स पाउने हाउस होल्डको लागि बेनिफिसियल भयो।
यसमा एउटा क्वेसन, अब जस्तै फर इक्जाम्पल हाम्रो डलर बढिरहेर आइरह जस्तो लागे पनि ओभरअल पर्चेसिङ पावर त स्टिल कमजोर नै छ, होइन त?
अब डलर्स इन टर्म्स अफ हाम्रो भल्युम चाहिँ बढेकै छ, इन टर्म्स अफ डलरै बढेको छ होइन। डलरको पर्चेसिङ पावर ग्लोबल रूपमा हेर्नुपर्ने हुन्छ। अब नेपाली रुपिसको पर्चेसिङ पावर पक्कै पनि डिभ्यालु हुनु भनेको नेपाली रुपीको purchasing power in terms of dollar घट्नु नै हो।
घट्नु हो।
अनि डोमेस्टिक इन्फ्लेसनले फेरि डोमेस्टिक पर्चेसिङ पावर पनि घटाइरहेको हुन्छ।
हजुर।
जस्तै केही वर्ष अगाडि, 10, 20, 25 वर्ष अगाडि हामी जुन पर्चेसिङ पावर थियो होइन करेन्सीको, त्यो चाहिँ त अहिले कम छ। अझ हामीले इन टर्म्स अफ होइन, इन टर्म्स अफ डलर, अब इन टर्म्स अफ गोल्ड होइन, त्यो गऱ्यो भने हाम्रो पर्चेसिङ पावर त अझ कम हुन्छ। तर ती चाहिँ रिलेटिभ पोजिसन हो। तर हाम्रो लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि के छ त भन्ने कुरा अर्को रियल पर्चेसिङ पावरबाट हेर्नुपर्ने हुन्छ।
In terms of dollars Nepali rupees कमजोर भइसकेपछि सिन्स हाम्रो export is not that strong, होइन, should be worried that हुन्छ नि हाम्रो जुन चाहिँ पर्चेसिङ पावर कम भएर हाम्रो इकोनोमिक्सलाई नै यसलाई ह्याम्पर गर्ने छ कि छैन यसमा?
एक्सचेन्ज रेट सिस्टम रहेसम्म यो मेकानिजम हो।
हजुर।
तपाईँले भने जस्तै हामी डलरसँग कन्टिन्यू डिप्रिसिएसन हुन दिने कि नदिने, होइन, इन टर्म्स अफ नेपाली रुपियाँ लिएर डलर किन्न त महँगो त भयो नि, होइन? नेपालको पर्चेसिङ पावर त घट्यो। अब नेपालको त पर्चेसिङ पावर नघट्नको लागि हामीसँग हाम्रो क्यापासिटी पनि बढ्नु पऱ्यो। पक्कै पनि इन टर्म्स अफ रिजर्भ हेऱ्यो भने, फरेन करेन्सी रिजर्भ जुन अहिले युएस डलरकै रिजर्भ हेऱ्यो भने हाम्रो करेन्सी एप्रिसिएट हुनु पर्थ्यो, किनभने we are accumulating reserves. Reserve accumulating गर्दाखेरि हाम्रो करेन्सीको domestic demand, domestic economy demand त बढिया छ, फरेन करेन्सी आएको छ, they are demanding more domestic currency, यसको भ्यालु बढ्नु पर्थ्यो, होइन, बढ्नु पर्थ्यो। बढेर हामी चाहिँ इन टर्म्स अफ डलर चाहिँ स्ट्रङ हुनु पर्थ्यो गिभन the foreign currency रिजर्भ्सको जुन भोल्युम अहिले एकुमुलेसन भइरहेछ। तर अहिलेको सिस्टमले त्यो दिइरहेको छैन। त्यस कारणले हामीले why not we should think about the, होइन, एक्सचेन्ज रेट रेजिम, होइन, एक्सचेन्ज रेट सिस्टममै हामीले रिथिङ्क गर्नुपर्छ कि भन्ने कुराहरू पनि आएको छ, आइरहेको छ।
आइरहेछ, हो।
त्यसका त्यही भएर केही प्रोज एन्ड कोन्स छन्, होइन? जस्तै अहिले जुन सिस्टम छ त्यसका केही प्रोज छ, केही कोन्स छ। अब कोन्स बढी भएको हामीलाई लाग्छ भने we can think of, होइन, एक्सचेन्ज रेट रिथिङ्क गर्ने। फेरि लामो समय पनि भएको छ, होइन, लास्ट 33 इयर्स हामीले 93देखि अहिलेसम्म even more than 30 years चाहिँ हामीले एउटै सिस्टम, एउटै लेभल अफ पेग, एउटै लेभल अफ पेग, एउटै पेगको लेभल, जस्तै होइन, 100 Indian currency equals 160 Nepalese रुपिसको जुन लेभल हो, त्यो लेभल लास्ट सिन्स 1993 चाहिँ हामीले एउटै मेन्टेन गरेका छौँ, एउटै मेन्टेन गरेका छौँ। अझ ब्याक टु हिस्ट्री जाने हो भने कुनै टाइम 1960मा फर्स्ट टाइममा इन्डियासँग पेग गर्दाखेरि त्यतिखेरको रेट पनि यही थियो 1960मा, होइन, त्यही नै रेटमा पेगिङ भएको थियो। बिचमा चाहिँ विभिन्न चेन्जेस भएको छ। कुनै बेला 100 IC is equal to 101 Nepalese rupees पनि भएको छ, हाम्रो होइन रिभ्यालुएसन भएको स्थिति पनि छ। कुनै बेला 170सम्म पुगेको पनि छ, होइन, इन्डियन करेन्सीसँग हाम्रो एक्सचेन्ज रेट। तर पछिल्लो समय हामीले we are not changing, we just होइन मेन्टेनिङ the same भएको हुनाले लङ टाइम भयो। लङ टाइम हुँदाखेरि लामो 3 decades, more than 3 decades हुँदाखेरि यो टाइममा इन्डियन इकोनोमीको चेन्जेस आइरहेको छ, नेप्लिज इकोनोमीको चेन्जेस आइरहेको छ।
चेन्ज आइरहेछ, हो।
हामी यो 30 होइन, मोर देन 30 इयर्समा इन्डियन इकोनोमीभन्दा हामी अझ पछाडि छौँ, पछाडि परिरहेको छौँ in terms of productivity, in terms of growth, economic ग्रोथमा पनि हामी पछाडि परिरहेको स्थिति छ। त्यसलाई त्यस कारणले एक्सचेन्ज रेटलाई रिथिङ्किङ गर्नुपर्ने र एउटा समय चाहिँ आएको जस्तो लाग्छ।
ए, अनि यसमा अब दुईवटा साइड अफ the coin छ। अब जस्तै फर इक्जाम्पल पेगिङमा लिएर राजसभाले अब पेगिङ हटाउने जस्तो कुरा गरेछ होइन। सो अब हटाउने हो कि यसलाई रिभिजिट गर्नुपर्ने हो पहिलो होइन। अर्को भनेको कुरा अब सिन्स नेपालको एक्सपोर्ट्सहरू त्यस्तो स्ट्रङ छैन, नेक्स्ट नेपालहरूको एक्सपोर्ट्स कमजोर भएर चाहिँ यो पेगिङले हामीलाई हुन्छ नि एकदम गाह्रो पार्न सक्छ भन्ने छ। अनि कोही कोहीले चाहिँ यो पेगिङले नै हामीलाई यस्तो सफ्ट कुसन पारिरहेछ हुन्छ नि, अब यस्तो सेन्सिटिभ ठाउँमा वार भइरहेको बेलामा अहिले हामीलाई कुसन प्रोभाइड गरिरहेछ, यसलाई नै अब छोडिदियो भने अथवा यसलाई उ गरिदियो भने यसलाई एकदम हुन्छ नेपाललाई असर पार्न सक्छ कि भन्ने छ। So what do you think Rashtriya Swatantra Party as a हुन्छ नि अब उनीहरूले अर्थतन्त्र हेरिसकेपछि चाहिँ कस्तो गर्नु खोजिरहेको हो र कुन चाहिँ एङ्गलले चाहिँ यसलाई अगाडि बढाउनु पर्छ जस्तो तपाईँहरूको हिसाबमा?
अब यो पेग सिस्टमका आफ्नै प्रोज एन्ड कोन्स छन्।
हजुर।
अघि भने जस्तो यो स्टेबल छ, स्टेबिलिटी हुन्छ, होइन? अहिले एउटा ऱ्यापिड चेन्जेस हुँदैन। मार्केट सिस्टम भयो भने एकदम फ्लेक्सिबल चेन्जेस हुन्छ, we don't know what will happen tomorrow, होइन? अप एन्ड डाउन धेरै हुन्छ। तर ग्लोबल एक्सचेन्ज रेट सिस्टममा हेऱ्यो भने there are three types, broadly three टाइप्समा हुन्छ। एउटा चाहिँ फिक्स भयो, होइन, पेग भयो। अर्को एकदमै फुल्ली फ्लेक्सिबल मार्केट बेस, अर्को इन बिट्विन हुन्छ, partial flexible partial peg टाइपको सिस्टमहरू पनि हुन्छ। अनि अर्कोतिर पेग एउटा हो सिस्टम एज सच, पेगिङ गर्ने कि नगर्ने, there are so many theories, होइन? हाम्रो इन्डियासँग लार्ज ट्रेडिङ पार्टनर छ, ओपन सिस्टम होइन, ओपन बोर्डर छ, अनि क्लोज हाम्रो सोसियल इकोनोमिक क्लोजनेस छ। त्यसले गर्दा हामीले सम्भवतः इन्डियासँग फुल्ली फ्लेक्सिबलमा जान अझै समय कुर्नुपर्छ, अझै बेला भएको छैन, होइन, बेला भएको छैन। तर यसो भन्दै गर्दा it doesn't mean that we should keep the same level, होइन, फर एभर, सधैँ एउटै लेभल काम गर्नुपर्छ भन्ने पनि हुन्छ जस्तो लाग्दैन, होइन? अब बाहिरको हामी ग्लोबल एक्सपिरियन्स हेऱ्यो भने जस्तै चाइना, साउथ इस्ट एसियन इकोनोमिजहरू, Thailand, South Korea, Malaysia even, होइन, यिनीहरूले पनि के गर्छ भने, के गर्यो भने एक्सचेन्ज रेटलाई एज ए एक्टिभ टुलको रूपमा, एज ए एक्टिभ पोलिसी टुलको रूपमा युज गरेर आफ्नो इकोनोमीलाई अगाडि लगेको स्थिति छ। अब अहिले हाम्रो के छ, last 3 decades we are keeping the exchange rate policy kind of tie up, होइन, डुइङ नथिङ। हामीले चलाइरहेको छैनौँ, होइन, के बाँधेर एउटा एङ्करिङ त गरिरहेको छ, एउटा किसिमले स्टेबल राखिरहेछौँ। त्यसले गर्दा हाम्रो अन्य धेरै त्यसका नेगेटिभ कन्सिक्वेन्सहरू पनि हामीले देखिरहेछौँ, भोगिरहेछौँ। हाम्रो इकोनोमीको कम्पिटेटिभनेस जुन बढ्न सकेका छैन, त्यो पनि एउटा कारण चाहिँ एक्सचेन्ज रेट ओभर भ्यालुएसनका कुराहरू, रियल टर्ममा ओभर भ्यालुएसनका कुराहरू आइरहेका छन्। त्यसले गर्दा एउटा सिस्टम पेग राख्ने कि नराख्ने एउटा डिस्कसनको म्याटर हुनसक्छ। त्यसमा इन बिट्विन पनि अप्सन छ। अर्कोतिर पेग राख्दै गर्दा पनि एउटै लेभलमा बस्ने कि नबस्ने, depending on the situation, sometime could be revaluation, sometime could be devaluation. हामी 1960देखि 1993मा समय विभिन्न टाइममा हामीले रिभ्यालुएसन डिभ्यालुएसन गरिरहेछौँ, होइन, आवश्यकता अनुसार, होइन, आवश्यकता इकोनोमीको सिचुएसन अनुसार गरिरहेछौँ। अहिले त हामीले more than 3 decades keeping the same level whatever the situation is, होइन, जुनसुकै सिचुएसन भए पनि हामीले कहिलेकाहीँ हाम्रो करेन्सी हामीसँग इनफ डलर छ, स्टिल our होइन करेन्सी is डिप्रिसिएटिङ, होइन, कहिले चाहिँ हाम्रो डलर्स हुँदैन, टाइट हुन्छ, तर still our currency was appreciating. बिचमा त्यस्तो पनि भएको छ बिचमा, होइन, रिजर्भ छैन तर हाम्रो एप्रिसिएट भइरहेछ, किनभने just following the Indian currency. त्यही हिसाबले गर्दा एक्सचेन्ज रेटमा हामीले रिसर्च पनि गर्नुपर्ने हुन्छ र यसको टाइमली यसलाई युज गर्ने। It doesn't mean that पेगै गर्नुपर्छ, पेग छोड्नुपर्छ भन्ने भन्दा पेगै राखेर पनि we can make it more dynamic, we can make it more होइन as a active tool for economic management, macro economic म्यानेजमेन्टको active टुलको रूपमा युज गर्न सकिन्छ। अहिले धेरै जुन पेग एक्सचेन्ज रेटले गर्दाखेरि हामीलाई अहिले अर्को ब्याङ्किङ सिस्टममा इभन इन्ट्रेस्ट रेटमा हाम्रो इन्ट्रेस्ट रेट एकदम भोलाटाइल छ। इन्ट्रेस्ट रेट जस्तै कुनै बेला एकदमै बढ्छ, कुनै बेला एकदमै घट्छ। अहिले घटेको छ, दुई अढाई वर्ष अगाडि फेरि एकदमै बढेको थियो, होइन। It was due to the peg exchange rate system and external imbalances. कहिलेकाहीँ एक्सटर्नल सेक्टरमा बढी एकुमुलेसन हुन्छ, कहिलेकाहीँ बढी डिप्लिसन हुन्छ। त्यसको करेक्सन चाहिँ एक्सचेन्ज रेटले गरेन, exchange rate remain the same.
A ए
अनि त्यसको इम्ब्यालेन्सेसलाई केले करेक्सन गर्ने त? जब त इम्ब्यालेन्सेस त भयो, होइन, सप्लाई डिमान्ड मिसम्याच भयो।
अँ अँ अँ
तब अहिले हाम्रो के छ, इन्ट्रेस्ट रेटले त्यसलाई करेक्सन गरिरहेछ। त्यो इन्ट्रेस्ट रेट करेक्सन गर्दा के भयो, एकदमै जस्तै ब्यालेन्स अफ पेमेन्ट डिफिसिट हुँदा हाम्रो इन्ट्रेस्ट रेट एकदमै हाई हुन्छ, बढ्छ। त्यतिखेर चाहिँ बरोवर्सहरूले, ऋणीहरूले त्यसको इम्ब्यालेन्सेसको भार बोक्नुपर्छ, भार बोक्नुपर्छ।
अँ
अहिले जस्ट अपोजिट के भएको छ, हाम्रो ब्यालेन्स अफ पेमेन्ट ह्युज सरप्लसमा छ, ह्युज सरप्लसमा छ, लिक्विडिटी बढेको छ, एक्सचेन्ज रेट सेम छ, होइन।
अँ
अनि इन्ट्रेस्ट रेट के भएको छ, एकदमै तल गइरहेछ।
गइरहेछ।
अहिले कसले भार बोकिरहेछ, डिपोजिटर्स now have to होइन bear the burden of adjustment of the economy.
ए
त्यो चाहिँ अहिले डिपोजिटर्सले होइन हिजो एकदमै लो इन्ट्रेस्ट रेटमा आएको छ नि त, अहिले अब 3 होइन लेस देन 3%मा सेभिङको आएको छ, इभन एफडीको पनि 4% आएको छ।
अँ
We are now inflation is started होइन, स्टार्टेड टु राइज। अब इन्ट्रेस्ट रेट लो छ भनेपछि हाम्रो रियल इन्ट्रेस्ट रेट होइन अब नियर फ्युचरमै एक फ्यु मन्थ्स पछि चाहिँ नेगेटिभ हुने, डिपोजिटमा नेगेटिभ हुने चाहिँ सम्भावना बढेर गएको छ। इन्फ्लेसन बढ्ने, इन्ट्रेस्ट रेट घट्ने भयो भने त्यो नेगेटिभ रियल इन्ट्रेस्ट रेटले फेरि हाम्रो डिपोजिटरलाई डिस्करेज गर्छ। Why should I save,
ए
होइन, why should I save? जब कि नेगेटिभ रियल इन्ट्रेस्ट रेट भनेको we are getting less of by saving in terms of purchasing power.
A ए
त्यस्तो कस्ट चाहिँ हामीले पेग एक्सचेन्ज रेट भएको कस्ट हामीले अर्को तर्फबाट बियर गरिरहेछौँ।
ए हाम्रो 30 वर्षको जुन चाहिँ पेगिङ उ थियो त्यसलाई बिचमा किन रिभिजिट गरेन? Is it because यो छुनु नहुने थियो कि लाइक हामीले नेगोसिएट गर्न नसकेको थियो कि?
एक्सचेन्ज रेट अलिक सेन्सिटिभ म्याटर पनि हो।
ए
एक्सचेन्ज रेट पोलिसी अलिक सेन्सिटिभ म्याटर हो, सेन्सिटिभ पोलिसी हो, अरू पोलिसीभन्दा मोर सेन्सिटिभ हुन्छ। र हाम्रो इकोनोमी, म्याक्रो इकोनोमिक स्टेबिलिटी पनि हुनुपर्छ। That means we should have enough reserve, our inflation should be the moderate level. जस्तै डिप्रिसिएसन भयो भने इमिडिएटली इन्फ्लेसन बढ्छ, होइन, डिप्रिसिएसन भयो, डिभ्यालुएसन भयो भने इन्फ्लेसन बढ्छ।
अनि त्यो कुराहरू पनि कन्डिसन हेर्नु पर्यो। अर्को मेन थिङ भनेको पोलिटिकल स्टेबिलिटी पनि चाहिन्छ। पोलिटिकल स्टेबिलिटी, किनभने गभर्मेन्टको सपोर्ट चाहिन्छ त्यसको। जस्तै एक्सचेन्ज रेटको अहिले छँदाको जुन प्रो एन्ड कोन्स छ, हामीले चेन्ज गऱ्यौँ भने पनि केही नेगेटिभ कन्सिक्वेन्स हुन्छ, केही पोजिटिभ कन्सिक्वेन्स हुन्छ। इमिडिएटली नेगेटिभ कन्सिक्वेन्स म्यानेज गर्न त गभर्मेन्टले सक्नु पऱ्यो नि, गभर्मेन्टले गर्नु पऱ्यो। त्यस कारणले गभर्मेन्ट, स्टेबल गभर्मेन्ट चाहियो अनि गभर्मेन्टको पनि सपोर्ट चाहियो। मेबी होइन, त्यही भएर होला अहिले जस राजसभाको पोलिसी जुन आइरहेको छ, हामी रिभिजिट गर्छौँ भनेको, अब एनालिसिस गर्छौँ। एनालिसिस गरेर इफ होइन, भन्न खोजेको इमिडिएटली चेन्ज गर्छौँ भनेर त भन्न पनि मिल्दैन, गर्न पनि गाह्रो होला। तर स्टेबल गभर्मेन्ट भयो भने we can think about the होइन एक्सचेन्ज रेट पोलिसी र एक्सचेन्ज रेट पोलिसीलाई हामीले we can make it more active होइन, मोर एक्टिभ बनाएर एज अ टुल्स, म्यानेजमेन्टको टुल। जस्तै इकोनोमिक म्यानेजमेन्टको लागि के के पोलिसी टुल छ त? एउटा फिस्कल पोलिसी हो होइन, गभर्मेन्टको बजेटसँग रिलेटेड। अर्को मोनिटरी पोलिसी हो, क्रेडिट इन्ट्रेस्ट रेटसँग रिलेटेड। अर्को एउटा इम्पोर्टेन्ट पोलिसी भनेको एक्सचेन्ज रेट पोलिसी हो। हामीले लास्ट मोर देन 3 डिकेड उसलाई हामी त्यो एक्सचेन्ज रेट पोलिसीलाई आइडल राखेका छौँ। We are not using that policy to manage the economic imbalances होइन, म्याक्रो इकोनोमिक म्यानेजमेन्टमा प्रयोग गरिरहेको छैनौँ।
किनकि कतिजनाको मिसकन्सेप्सन चाहिँ कहाँ रहेछ भन्दाखेरि अब पेगिङै फुल इन्डियाबाटै हटाइदिन्छ कि होइन, त्यसले गर्दा हामीलाई एकदम गाह्रो हुन्छ कि। सो त्यो अब त्यो उसले रिभिजिट भन्नु खोजे हो कि त्यो कम्प्लिटली पेगिङ सिस्टमै निकाल्न खोजेको भन्ने त्यहाँ मिसकन्सेप्सन।
त्यसमा त क्लियर छैन। रिभिजिटले अब स्टडी गर्ने, एक्जामिन गर्ने, के गर्न ठिक हुन्छ त्यो गर्ने अनि अर्थ लाग्ला। अब अहिले तुरुन्तै पेग डिपेगै गर्न सक्ने स्थिति पनि छैन। तर मैले अघि भने जस्तै फुल्ली फ्लेक्सिबल र पेगिङको बिच इन्टरमिडिएट रेजिमहरू हुन्छ। इन्टरमिडिएट रेजिम भनेको जस्तै होरिजेन्टल पेग भन्ने हुन्छ, कर्लिङ पेग भन्ने हुन्छ। त्यो भनेको पार्टली फ्लक्चुएट गराउने होइन, मार्केटलाई दिने, फेरि पार्टली ब्यारियर लगाउने होइन। You cannot go more than that, you cannot go below that, but within the range you can do, you can transact, you can determine yourself. जस्तै मार्केटमा प्राइस, गुड्सको प्राइस डिटर्मिन हुन्छ, इन्ट्रेस्ट रेट मार्केटले सप्लाई डिमान्ड सप्लाई डिटर्मिन गर्छ भने why not exchange rate? Exchange रेटको पनि डिमान्ड सप्लाई हुन्छ, फरेन करेन्सीको डिमान्ड सप्लाई डिटर्मिन गर्छ। इन the beginning होइन, हाम्रो इकोनोमी म्याच्योर अब नहुन्जेलसम्म, स्ट्रङ नहुन्जेलसम्म maybe we can follow the intermediate regime, you can go the intermediate regime, partly flexible, partly pegging kind of.
नेपालीको करेन्सीको हिस्ट्री पढ्दा पढ्दा अब मैले सबभन्दा इन्ट्रेस्टिङ लागेको चाहिँ मलाई डलरको डोमिनेन्स होइन, डलर चाहिँ कसरी आयो अनि त्यसपछि डलरले आफूले आफूलाई चाहिँ कसरी हुन्छ नि ग्लोबल एउटा करेन्सी बनाइदियो, जसले गर्दा डलर आज पनि स्ट्रङ छ, वारमा पनि डलर स्ट्रङ इम्प्लिकेसन्स हुन्छ। सो हजुरले अलिकति हिस्ट्री बुझाइदियो भने यसको राम्रो होला।
ओके, यो अलिक ग्लोबल हिस्ट्रीमा जानुपर्ने हुन्छ होइन, ग्लोबलको इन्टरनेसनल मोनिटरी सिस्टमको हिस्ट्रीमा जानुपर्ने हुन्छ। यो अलिकति पोलिटिक्ससँग पनि जोडिएको हुन्छ, पोलिटिक्ससँग इकोनोमी पनि जोडिएको हुन्छ। कुनै बेला गोल्ड स्ट्यान्डर्ड थियो होइन, गोल्ड चाहिँ मेन थिङ थियो, गोल्डमा कारोबार हुन्थ्यो यो। अनि त्यो गोल्डको कारोबार चाहिँ यो 1930sको क्राइसिस आइसकेपछि त्यो त्यति सम्भव हुन सकेन। फर्स्ट वर्ल्ड वार आयो, त्यसपछि 1930sको क्राइसिस आयो, यो gold parity system, gold standard system चाहिँ काम गर्न सकेन। सेकेन्ड वर्ल्ड वार भइसकेपछि अनि सबै विश्वका शक्तिशाली राष्ट्रहरू बसेर नयाँ सिस्टम डेभलप गरे, डलर स्ट्यान्डर्ड सिस्टम। त्यो सिस्टम भने कस्तो भने डलर गोल्डसँग टाइअप हुन्छ र अरू करेन्सी डलरसँग टाइअप हुन्छ, डलर चाहिँ गोल्डसँग टाइअप हुन्छ र अरू करेन्सी चाहिँ डलरसँग टाइअप हुन्छ। त्यस कारण त्यसपछि चाहिँ यो सेकेन्ड वर्ल्ड वार पछि चाहिँ त्यो डलरको सुप्रिमेसी त्यहाँदेखि बढेको हो। त्यही ब्रिटन वुड होइन कन्फरेन्स एग्रिमेन्ट भन्छ, त्यहाँ जस्तै आइएमएफ, वर्ल्ड ब्याङ्क त्यतिखेर इस्टाब्लिस भएको। त्यसपछि सबै कन्ट्रीहरूले आफ्नो करेन्सी चाहिँ डलरमा फिक्स गरे, डलर चाहिँ गोल्डसँग फिक्स भयो। अनि त्यो एग्रिमेन्ट के थियो भने डलरसँग गर्ने, डलर जुन छ उसले चाहिँ युएसले पछि यदि होइन भुक्तानी गर्नु पर्यो भने गोल्ड दिने, उसले जस्तै उसको ब्यालेन्स अफ ट्रेड डिफिसिट भयो भने भुक्तानी गर्दा गोल्ड दिने भन्ने किसिमको एग्रिमेन्ट थियो। तर 1971मा आइसकेपछि त्यतिखेर ओइल क्राइसिस पऱ्यो, अनि भियतनाम वार भयो र अमेरिकाले त्यो डलर स्ट्यान्डर्ड मेन्टेन गर्न सकेन, डलर स्ट्यान्डर्ड मेन्टेन गर्न सकेन। त्यसपछि त्यो Bretton Woods system broke down भयो, ब्रेक भयो। ब्रेक भइसकेपछि त्यसपछि विभिन्न थरीको एक्सचेन्ज रेट सिस्टम डेभलप भयो, होइन? कतिपय fully market based exchange rate सिस्टममा गए, युरोपियन युनियनहरू युनियन बनाउन थाले, युनियन बनाएर त्यहाँ भने पछि पछि युनियन हुँदै कमन करेन्सीमा गए, सिङ्गल करेन्सीमा गए। अहिले जस्तै युरो धेरैवटा त्यहाँको युरोपियन कन्ट्रीहरूको कमन करेन्सी छ। पास्टमा होइन, विगतमा प्रत्येक कन्ट्रीको आफ्नो आफ्नो करेन्सी थियो। फ्रान्सको आफ्नै थियो, जर्मनीको आफ्नै थियो, ग्रिसको आफ्नै थियो, होइन? ती सबै मर्ज भएर एउटा त्यो भनेको काइन्ड अफ त्यो युरो जोनमा, होइन, युको जोनमा चाहिँ काइन्ड अफ फिक्स जस्तो हो, आफ्नै करेन्सी नभएर युरोको करेन्सी चलाएको जस्तो सिचुएसन हो। र कोही चाहिँ मार्केट बेसमा गयो, फ्लेक्सिबल, जस्तै युएस मार्केट बेसमा, पछि पाउन्ड स्टर्लिङ मार्केट बेसमा गयो र अरू विभिन्न डेभलपिङ कन्ट्रीहरूले विभिन्न किसिमको एक्सचेन्ज रेटहरू डेभलप गर्दै गए। र कतिपय नेपाल जस्तो देशहरूले ठुलो देशसँग, जसको ट्रेडिङ पार्टनर ठुलो ट्रेडिङ पार्टनर हो, त्यो देशसँग पेग गरे। इन्डियाको पनि कुनै बेला पाउन्ड स्टर्लिङसँग पेग थियो, होइन? उसले पनि त्यो छोडेर अहिले मार्केट बेसमा गएको स्थिति हो। र यसरी हिसाबले गर्दा अनि युएस यसै पनि सुपर पावरको रूपमा इमर्ज भयो, अनि उसको फाइनेन्सियल सिस्टम पनि स्ट्रङ इनफ भयो, उसले चाहिँ ग्लोबल ट्रान्जेक्सनको लागि रिजर्भ दिन सक्ने हैसियतमा भयो उसको फाइनेन्सियल मार्केटले। त्यस कारणले अहिले पनि डलर चाहिँ डोमिनेन्ट करेन्सीको रूपमा हुन्छ। अनि ग्लोबल ट्रेडमा, होइन, ग्लोबल ट्रेडमा डलरको transaction, dollar as a medium of transaction मात्रै होइन, हाम्रो एकाउन्टिङ गर्न पनि डलरमा एकाउन्टिङ हुन्छ। धेरै जसो इन्भोइसिङ गर्नु पऱ्यो इन्टरनेसनल ट्रेडमा भन्दा डलरमा प्राइसिङ हुने, डलरमा इन्भोइसिङ हुने हुन्छ। त्यो हिसाबले डलरको, होइन, डोमिनेन्स, डलरको, त्यस कारण डोमिनेन्ट करेन्सीको रूपमा पनि लिइन्छ त्यसलाई। र अहिले पछिल्लो समय चाइनाले केही हदसम्म युरो पनि त्यस्तो रिजर्भ करेन्सीको रूपमा हो, अनि पाउन्ड स्टर्लिङ पनि रिजर्भ कुनै बेला, होइन, ब्रिटिस चाहिँ सुपर पावर थियो, पाउन्ड स्टर्लिङ पनि रिजर्भ करेन्सीको रूपमा, उसको अलिकति अहिलेको रोल घट्दै गएर डलरले बढी लिएको स्थिति हो। युरो पनि केही हदसम्म हो। अहिले अब चाइनिज युआनले पनि त्यो रिजर्भ करेन्सीको लागि प्रयास गरिरहेछ। त्यसको लागि ग्लोबल एक्सेप्टेन्स हुनु पऱ्यो, अनि फेरि डोमेस्टिक फाइनेन्सियल मार्केट पनि इनफ हुनु, स्ट्रङ इनफ हुनु पऱ्यो, किन त्यो फाइनेन्सियल एसेटहरू, फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू दिन सक्नु पऱ्यो, अनि इभन करेन्सी पनि दिन सक्नु पऱ्यो। त्यो हिसाबले अब युएनले कोसिस गरिरहेछ। यस विभिन्न यस्तै वारहरूले कहीँ त्यो सिस्टमलाई चेन्ज ल्याउन पनि सक्छ, होइन? विभिन्न किसिमका यस्तै घटनाहरूले ग्लोबल रेजिमहरू, इकोनोमिक रेजिमहरू, करेन्सी रेजिमहरू चेन्ज हुने पनि हुन्छ। कुनै बेला पाउन्ड स्टर्लिङको दबदबा थियो भने डलरको आयो, हुनसक्छ भोलि अरू कुनै करेन्सीको पनि इमर्जेन्स हुनसक्छ। यसरी ग्लोबलमा कुनै बेला गोल्ड स्ट्यान्डर्डबाट सुरु भएर अहिले भेराइटिजमा, होइन, भेराइटिज किसिमको गएको छ। कुनै बेला करेन्सी इस्यु गर्नको लागि गोल्ड ब्याकअप राख्नु पर्थ्यो, अहिले त्यस्तो छैन। अहिले फ्ल्याट, होइन, फिएट करेन्सी भन्छ, फिएट करेन्सीको रूपमा आएको स्थिति छ। हामी ग्रेजुअली फेरि अब डिजिटल करेन्सीतिर गइरहेछौँ।
जाँदैछौँ।
अहिले अब, होइन, प्राइभेट करेन्सीको रूपमा क्रिप्टो करेन्सीहरू, बिटकोइनहरू, विभिन्न किसिमका त्यस्ता करेन्सीहरू पनि इमर्ज भएर ग्लोबल सिस्टममा आइसकेको स्थिति छ। अब भोलि डेज टु कममा, होइन, अब मेबी the global यो डलरको डोमिनेन्स घट्न, कम हुन, हराउन पनि सक्छ, किनभने नयाँ नयाँ इनोभेसन डेभलप भइरहेछ, नयाँ पोलिटिकल, जियो पोलिटिकल टेन्सनहरूले पनि त्यसलाई चेन्ज गराउन सक्छ।
घट्न सक्छ।
अहिले पनि ब्रिक्स भन्ने जुन ब्राजिल, रसिया, उनीहरूले कोसिस गरिरहेको स्थिति छ।
रसिया हो।
अब कोसिस गर्नु एउटा कुरो हो, अब एक्चुअलमा हुनको लागि सबैले एक्सेप्ट पनि गरिदिनु पऱ्यो। जस्तै अहिले डलरमा एक किसिमको एक्सेप्टेन्स छ, होइन? डलर लिएर गयो भने विश्वको कुनै कुनामा गयो भने पनि डलर can be accepted, होइन? र एक्सेप्टेड पनि छ, एभाइलेबल पनि छ। अमेरिका धेरै ठुलो इकोनोमी पनि छ, इन टर्म्स अफ रियलमा पनि होइन, फाइनेन्सियल उसमा पनि ठुलो इकोनोमी छ, फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू एभाइलेबल गरेको छ। ती सबै कुराहरू जुड्दै गयो भने, जुड्दै गएपछि कुनै पनि करेन्सी चाहिँ ग्लोबलमा डोमिनेन्ट करेन्सीको रूपमा इमर्ज, होइन, निस्कन सक्ने स्थिति हुन्छ।
अनि यसमा मैले अर्को इन्ट्रेस्टिङ कुरा के पाएँ भन्दाखेरि जस्तै मान्छेहरूले एउटा अब यो कन्सेप्टलाई अझै बुझेको छैन। अब जस्तै एउटा कन्ट्रीले आफ्नो करेन्सी लाइक डेटमा छ भए बढी प्रब्लम छ भए why don't we just print more money भन्छ एउटा कन्सेप्ट हो, होइन? तर त्यसको कन्ट्राडिक्सनमा चाहिँ युएसले चाहिँ कोभिड बेलामा अलमोस्ट $3 ट्रिलियन मार्केटमा बढी इन्जेक्ट गरिदियो, होइन? But still US is the only market जहाँ उसले आफ्नै मार्केटमा बढी डलर इन्जेक्ट गरे पनि उसको इकोनोमीमा त्यस्तो केही इनरेगुलारिटिजहरू देखिन, होइन? सो अलिकति हजुरले यो कन्सेप्ट बुझाइदिँदा हुन्छ, जहाँ डलर, लाइक पैसा धेरै प्रिन्ट गऱ्यो भने के हुन्छ, तर युएस एज अ इकोनोमी किन यो डिफ्रेन्ट छ, वेयर उसले आफ्नै मार्केटमा इन्जेक्ट गरे पनि उसको इकोनोमीमा किन आएन?
एकदम एकदम होइन, भ्यालिड क्वेसन। अब यसमा के हुन्छ भने त्यही अघिसँगै जोडिन्छ, dollar as a reserve currency, because of reserve currency, dominant currency, उसले डलर छापे पनि उसको इकोनोमीमा धेरै असर गर्दैन, किनभने everybody outside the US also can accept the dollar, can take it as a होइन रिजर्भ करेन्सी। त्यसले गर्दा त्यहाँ त मनी सप्लाई बढ्दैन। मनी सप्लाई बढेर त इन्फ्लेसन केही हदसम्म हुन्छ, तर त्यस्तो म्यासिभ हाइपर इन्फ्लेसन आउने स्थिति हुँदैन। तर जस्ट इन केस अफ नेपालमा हेऱ्यो भने, नेपालमा हामी त्यही गऱ्यौँ भने, होइन, त्यही गऱ्यौँ भने पहिलो कुरो सेन्ट्रल ब्याङ्कसँग हामी कसरी ट्रान्जेक्ट गर्छौँ भन्ने हो। जस्तै युएसमा प्रिन्टिङ गरेर त बाँड्यो, तर सेन्ट्रल ब्याङ्कले नबाँडेर गभर्मेन्टले बरो गरेर बाँड्छ, ट्रेजरी बिल इस्यु गर्छ, क्यास लिन्छ अनि बाँड्छ। त्यस कारण अमेरिकाको पब्लिक डेट एकदमै हाई छ, त्यहाँ पनि मोर देन 100% जिडिपीको पुगेको स्थिति छ। अनि त्यहाँ पनि कहिले कुनै अवस्थामा त्यो फेडरल गभर्मेन्टहरू सटडाउन भएको स्थिति छ, किन नयाँ डेटहरू इस्यु गर्न नदिएको भएर त्यहाँको होइन पार्लियामेन्टले, त्यस्तो स्थिति छ। अब हामी कहाँ बढी भयो भने अब सिधै सेन्ट्रल ब्याङ्कले बाँड्ने कुरो हुँदैन। जस्ट प्रिन्टिङ मनी भनेको गभर्मेन्टले सेन्ट्रल ब्याङ्कबाट बरो गर्नुपर्छ। बरो गएर इकोनोमीमा जाँदाखेरि एकातर्फ गभर्मेन्टको डोमेस्टिक डेट भल्युम बढ्छ, डेट भल्युम बढ्छ, अर्कोतर्फ इकोनोमीमा पैसा त छिर्यो, होइन? अब त्यो पैसा छिरेको पैसा यदि for the time being domestic, त्यसले इमिडिएटली डोमेस्टिक डिमान्ड पनि बढाउँछ, डिमान्ड बढाउँछ। डिमान्ड बढ्दै गर्दाखेरि डोमेस्टिक सप्लाई भयो भने यसले आउटपुटमा राम्रो असर गर्छ, होइन? आउटपुटमा राम्रो असर गर्छ। आउटपुट बढ्ने भनेको इम्प्लोइमेन्ट पनि बढ्ने हुन्छ। इनकेस आउटपुट सप्लाई साइडले रेस्पोन्स गरेन भने इन्फ्लेसन हुन्छ। सप्लाई साइडले रेस्पोन्स गरेन भने you have money, more money, but you are not getting the goods भनेपछि you are chasing for the too much money, chasing the too few goods हुनु भन्ने इन्फ्लेसन हो, होइन? इन्फ्लेसन हुन्छ। र हामी त्यो क्लोज इकोनोमीमा हो। क्लोज इकोनोमी भनेको बाहिरबाट कुनै पनि ट्रान्जेक्सन छैन, होइन? भित्र एउटा क्लोजमा छौँ, त्यहाँ पैसा इन्जेक्ट गर्यो, पैसा इन्जेक्ट गर्दाखेरि डिमान्ड बढ्यो, डिमान्ड बढ्यो अनुसारको सप्लाई बढ्यो भने आउटपुट पनि बढ्छ, इम्प्लोइमेन्ट पनि बढ्छ। तर सप्लाई बढेन भने इन्फ्लेसन बढ्छ, इन्फ्लेसन बढ्छ। त्यो क्लोज इकोनोमी। ओपन इकोनोमी छ, जस्तै हाम्रो ओपन इकोनोमी छ, हामी नेपाल ओपन इकोनोमीमा छौँ। ओपन इकोनोमी छ भने त डिमान्ड बढ्छ, हाम्रो सप्लाई त्यति रेस्पोन्सिभ हुँदैन, हामी डिमान्ड छ भनेर उत्पादन गर्न लागिरहेको हुँदैनौँ। त्यसमा केही स्ट्रक्चरल कन्सटेन्टहरू पनि छ, जोग्राफिकल कन्सटेन्टहरू पनि छ। अनि त्यो अवस्था फेरि त्यो अवस्थामा हाम्रो ओपन इकोनोमी, ओपन बोर्डरले गर्दा बाहिरबाट इन्डियाबाट गुड्सहरू इम्पोर्ट हुन्छ। गुड्सहरू इम्पोर्ट भयो भने हाम्रो इन्फ्लेसन बढ्दैन, किनभने गुड्स सप्लाई भयो नि त, गुड्स सप्लाई भयो, इन्फ्लेसन बढ्दैन, होइन? इन्फ्लेसनमा हामी त्यति फिल नगर्न सक्छौँ, बढे पनि मार्जिनली बढ्छ, ठुलो हाइपर इन्फ्लेसनको सिचुएसनमा पुग्दैन। तर जब इम्पोर्ट हुन्छ, इम्पोर्ट भएपछि त्यसले चाहिँ हाम्रो ब्यालेन्स अफ पेमेन्ट भन्छौँ। इम्पोर्ट गरेपछि त पैसा त तिर्नु पऱ्यो, होइन? अब पैसा तिर्नको लागि इन्डियन करेन्सी हामीसँग छ कि छैन, त्यो कुराहरू हुन्छ। त्यसले ब्यालेन्स अफ पेमेन्टलाई घाटामा लैजान्छ, भुक्तान सन्तुलन चाहिँ घाटामा लगेर त्यतातर्फ फरेन करेन्सी रिजर्भतर्फ असर पार्छ, फरेन करेन्सी रिजर्भ घटाउने काम गर्छ। त्यस कारणले यदि पैसा बढी इन्जेक्ट भएर गऱ्यौँ भने आइदर इन्फ्लेसन बढ्छ, इन्फ्लेसन बढेन भने ब्यालेन्स अफ पेमेन्ट भुक्तान सन्तुलनमा गएर घाटा गर्छ। त्यस्तो किन गर्छ? अमेरिकामा किन गरेन? अमेरिकामा अमेरिकनै डलर लिएर मान्छेले गुड्स दिने भए। अब हाम्रो नेप्लिज रुपी त हाम्रो बोर्डर बाहिर चल्दैन, हाम्रो नेप्लिज रुपी चाहिँ पे गरेर हामीले त हाम्रो ग्याप फुलफिल गर्न इम्पोर्ट गर्न सक्दैनौँ। हाम्रो करेन्सी त रिजर्भ करेन्सीको रूपमा छैन, होइन? इभन रिजनल लेभलमा हामी चल्दैन। त्यसले गर्दा हामीलाई यस्तो एउटा होइन अब एउटा डिफिसियन्सी भनौँ, सर्टकमिङ्स भनौँ, हाम्रो इकोनोमीको डलर रिजर्भ करेन्सीको फाइदा अमेरिकाले पाउने भयो, हामी जस्तो करेन्सी रिजर्भ करेन्सी नहुँदाको बेफाइदा हुने हुनाले हामी अमेरिकाले जस्तै प्रिन्ट गरेर पैसा इन्जेक्ट गर्न सक्ने अवस्थामा हुँदैनौँ।
मैले डलर, how dollar works हेर्दाखेरि, अब I might be wrong यसमा, तर हेर्दाखेरि उनीहरूले चाहिँ अझै सिधै प्रिन्ट भन्दा they inject digital money, digital मनीबाट चाहिँ उनीहरूले बन्ड्सहरू किन्छ। सो त्यो डिजिटल मनी चाहिँ लेम्यान मान्छेहरूलाई not available. So त्यो डिजिटल मनीले बन्ड्सहरू क्रिएट गर्छ, त्यो बन्ड्सहरू फेरि लेन्ड गर्छ, त्यो लेन्ड गरिसकेपछि चाहिँ त्यसको मनी चाहिँ के भन्छ, बिजनेसेसहरूमा फ्लो गरेर चाहिँ इकोनोमी राइज गर्ने। Am I getting to a right position?
होइन, त्यो होइन। जस्तै बन्ड इस्यु, गभर्मेन्टले बन्ड इस्यु गरिसकेपछि bond money inject, money creation हुनको लागि, मनी क्रिएसन हुनको लागि त्यो डिजिटल होस् अथवा हार्ड करेन्सीमा होस्, now almost all we are होइन डिजिटलाइज भइसकेको स्थिति छ, हार्ड करेन्सी नै हुँदैन। जस्तै गभर्मेन्टले, अमेरिकन गभर्मेन्टले ट्रेजरी बिल इस्यु गर्यो भने त्यो त्यहाँको सेन्ट्रल ब्याङ्कले किनेपछि बल्ल मोनेटाइज हुन्छ, सेन्ट्रल ब्याङ्कले किनेपछि मोनेटाइज हुन्छ। अब सेन्ट्रल ब्याङ्कले हार्ड करेन्सी नै दिनुपर्छ भन्ने छैन, they can transact in the digital way होइन, they can transact in the digital way, digital payment वेमा त एकाउन्टिङ त गर्नु पऱ्यो होइन, एकाउन्टिङ, त्यसलाई एकाउन्टिङ मनीको रूपमा पनि हेर्न सकिन्छ। अहिले पनि ब्याङ्कमा हेऱ्यो भने हामीले करेन्सी त कति छ र हाम्रो अहिले धन्य आठ होइन 800 बिलियन चाहिँ हाम्रो हार्ड करेन्सी छ, तर हाम्रो डिपोजिटै 7300 होइन बिलियन चाहिँ हाम्रो डिपोजिट छ। भनेपछि डिपोजिट र हाम्रो हार्ड करेन्सी त कम छ नि त होइन। अब यसको गभर्मेन्टको डोमेस्टिक डेट भनेको 1300 जति छ, 1300 बिलियन जति छ एबाउट। भनेपछि त्यो एकाउन्टिङ सेन्समा हुनुपर्छ, हार्डै करेन्सी हुनुपर्छ भन्ने छैन। अब अहिले डिजिटलाइज, डिजिटल ब्याङ्किङ सबैतिर भएको छ, हामी कहाँ पनि डेभलप भएको छ। हामीले पेमेन्ट गर्दाखेरि त हामी क्यास त कमै युज गर्न थालेका छौँ, तर हाम्रो बेसिक चाहिँ एकाउन्टिङ त त्यहाँ भइरहेको हुन्छ होइन। त हाम्रो जस्तै डिपोजिटका आधारमा हामीले होइन डिजिटल ब्याङ्किङ गरिरहेको हुन्छौँ, विदाउट डिपोजिट त हामी गर्दैनौँ। आइदर हामीले क्रेडिट कार्ड लिनु पऱ्यो, क्रेडिट कार्ड भनेको काइन्ड अफ लोन हो फेरि होइन, लेन्डिङ हो, लोन साइडमा आउँछ। त्यस्तो हुनाले सेन्ट्रल ब्याङ्कसँग ट्रान्जेक्सन नगरिकन गभर्मेन्टको बन्ड चाहिँ मोनेटाइज होइन, मोनेटाइज हुँदैन अथवा मनी क्रिएसन हुँदैन। मनी क्रिएसन हुनुको लागि गभर्मेन्टको बन्ड सेन्ट्रल ब्याङ्कले किनिदिनु पर्ने हुन्छ, अथवा government as a central bank भनेको गभर्मेन्टको ब्याङ्क हो, गभर्मेन्टको ब्याङ्क भएको हुनाले गभर्मेन्टले सेन्ट्रल ब्याङ्कबाट कतिपय अवस्थामा ओभरड्रन गर्न सक्छ होइन, बन्डै इस्यु गर्नुपर्छ भन्ने पनि छैन, ओभरड्राफ्ट लिन सक्छ। जसरी एउटा बिजनेसम्यानले ब्याङ्कसँग ओभरड्राफ्ट लिन सक्छ, त्यस्तै गभर्मेन्टले सेन्ट्रल ब्याङ्कसँग पनि आवश्यकता पर्दा ओभरड्राफ्ट लिन सक्ने स्थिति पनि हुन्छ। त्यो पनि एक किसिमको मोनेटाइजेसन हो।
यसमा अलिकति अब हाम्रो ब्याङ्कको, राष्ट्र ब्याङ्कको पनि कुरा गर्दाखेरि होइन, कतिजनाले चाहिँ अब जो जसले इकोनोमिक्स बुझेको छैन उनीहरूले चाहिँ ब्याङ्कहरूबाट किन पैसा लिइरहेछ, राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूबाट किन पैसा लिइरहेछ होइन, सो त्यो कन्सेप्ट अलिकति बुझाइदियो भने वाइ, अनि हामीसँग लिक्विड किन बढी छ?
अब लिक्विडिटी बढी भएको कारण चाहिँ त अब यो होइन अघि केही आएको वास्तवमा अहिले बाहिरबाट इन्फ्लो भइरहेछ, रेमिट्यान्स इन्फ्लो भइरहेछ, ब्यालेन्स अफ पेमेन्ट हामी एकदमै सरप्लसमा छौँ। ब्यालेन्स अफ पेमेन्ट सरप्लस भएपछि बाहिरबाट करेन्सी रेमिट्यान्सको रूपमा जुन आइरहेको छ त्यो करेन्सी त डोमेस्टिक हाम्रो नेपालभित्र छिर्दा बित्तिकै त कसैले डलर लगेर अथवा कुनै फरेन करेन्सी लगेर इकोनोमिक ट्रान्जेक्सन गर्नु त सक्दैन, त्यसलाई त साट्नुपर्ने हुन्छ। साट्दा बित्तिकै नेपाली रुपियाँमा कन्भर्ट हुन्छ होइन, नेपाली रुपियाँमा डिपोजिट हुन्छ। अनि त्यो हिसाबले अनि त्यो फरेन करेन्सी ग्रेजुअली सेन्ट्रल ब्याङ्कमा पुग्छ। अल्टिमेटली सेन्ट्रल ब्याङ्कले अन्त फरेन करेन्सी म्यानेज गर्छ, रिजर्भ म्यानेज गर्छ, अनि लिक्विडिटी क्रिएट हुन्छ, डिपोजिट बढ्छ। अहिले डिपोजिट बढ्नुको कारण हाम्रो इन्फ्लो बढी भएको छ, ब्यालेन्स अफ पेमेन्ट सरप्लसमा छ, त्यो मेनली चाहिँ रेमिटान्सले गर्दा अनि हामी लिक्विडिटी बढी भएको स्थिति छ। यो लिक्विडिटी किन बढी भयो? अघि भने जस्तै एउटा रेमिटान्स फ्लो भयो, लिक्विडिटी बढे अनुसारको हाम्रो एक्सचेन्ज रेटमा चेन्ज भएन, झन् हामी के छ डिप्रिसिएट भइरहेछौँ डलरसँग। भनेको मतलब हिजो $1 आउँदाखेरि 130 रुपियाँ नेपाली रुपियाँ जेनेरेट हुन्थ्यो, आज त्यही $1 आउँदाखेरि 148 रुपियाँ नेपाली रुपियाँ जेनेरेट हुन्छ। भनेपछि 18 रुपियाँ त एक्स्ट्रा जेनेरेट भइरहेछ, एक्स्ट्रा लिक्विडिटी हामी जेनेरेट गरिरहेछौँ, होइन, जेनेरेट भइरहेको स्थिति छ because of depreciation. अब त्यो लिक्विडिटी भइसकेपछि अब इन्ट्रेस्ट रेट घटिरहेछ, होइन, ब्याङ्कको डिमान्ड सप्लाई, लिक्विडिटीको डिमान्ड सप्लाईले गर्दा। अब नेपाल राष्ट्र ब्याङ्कको मोनिटरी म्यानेजमेन्ट गर्ने एउटा फङ्सन हुन्छ। मोनिटरी म्यानेजमेन्ट गर्ने फङ्सनले के गर्छ, एक्सचेन्ज रेट पेग छ, अब हामीले इन्ट्रेस्ट रेटमा म्यानेज गर्नुपर्ने हुन्छ, होइन। इन्ट्रेस्ट रेट म्यानेज, इन्ट्रेस्ट रेटको लागि उसँग एउटा इन्ट्रेस्ट रेट कोरिडोर भन्ने मेकानिजम हुन्छ। इन्ट्रेस्ट रेट कोरिडोर मेकानिजमले के गर्छ भने त्यो short term rate, interbank rate certain बाउन्ड्रीभित्र रहनुपर्छ। त्यो इन्ट्रेस्ट रेट कोरिडोर हुन्छ, यसको सिलिङ हुन्छ, फ्लोर हुन्छ, त्योभन्दा बढी तलमाथि गर्न दिनु हुँदैन। एउटा इन्ट्रेस्ट रेटलाई स्टेबिलिटी एटलिस्ट सेन्ट्रल ब्याङ्कले सर्ट टर्म इन्ट्रेस्ट रेटलाई स्टेबल गर्ने कोसिस गर्छ। अहिले त्यो इन्ट्रेस्ट रेट कोरिडोरको लोवर बाउन्ड भनेको 2.75%मा छ। अप्पर बाउन्ड मलाई लाग्छ अहिले पछि चेन्ज भएको छ कि 5.5 कतिमा अप्पर बाउन्ड छ, अप्पर बाउन्ड बसिरहेको छ, होइन। त्यो भनेको होइन फ्लोर र सिलिङ बिच इन्टरब्याङ्क रेट बस्नुपर्ने हुन्छ। जब लिक्विडिटी धेरै हुन्छ इकोनोमीमा, ब्याङ्किङ सिस्टममा, इन्ट्रेस्ट रेट तल जान खोज्छ, होइन। डिमान्डको लोनेबल फन्डको डिमान्ड कम भयो, सप्लाई बढी भयो, इन्ट्रेस्ट रेट तल जान खोज्छ। अब तल जान दिनु भएन, त्यसको अर्को कन्सिक्वेन्स हुन्छ। धेरै तल गयो भने अनि जस्तै अघि अलरेडी त डिपोजिटको रेट अब नेगेटिभ रियल, होइन, त्यसको interest rate, real interest rate negative हुने क्रममा जाने क्रममा छ। धेरै तल गयो भने डिपोजिट होइन डिस्करेज हुन्छ, डिपोजिटरले होइन अब त्यो फन्डलाई चाहिँ कन्जम्सनमा बढी, होइन, कन्सपिक्युअस कन्जम्सन भन्छ, त्यस्तो किसिमको कन्जम्सनमा गर्न उपयोग गर्न सक्छ, अथवा प्रोडक्टिभ इन्भेस्टमेन्ट नगरेर अरू कन्जम्सन ओरिएन्टेड युज हुनसक्छ। भनिसकेपछि धेरै इन्ट्रेस्ट रेट तल जान नदिनको लागि अब त्यत्तिकै मार्केटमा छोड्यो भने the demand सप्लाईले अझ तल जान्छ, होइन, किनभने बढी छ, डिमान्ड कम छ लिक्विडिटीको, सप्लाई बढी छ। त्यो नजाओस् भन्नको लागि सेन्ट्रल ब्याङ्कले त्यो सर्ट टर्म रेटलाई कोरिडोरभित्र राख्नको लागि उसले अहिले बढी भएको बेलामा तान्छ, बढी भएको बेलामा तान्छ। तान्ने भनेको अहिले हामीलाई तान्ने कि त गभर्मेन्ट सेक्युरिटिज बेचेर तान्ने हो, त्यसको लागि सेक्युरिटिज सेन्ट्रल ब्याङ्कसँग इनफ हुनुपर्ने हुन्छ। त्यो नभइसकेपछि अहिले के गर्छ, डिपोजिट कलेक्सन भनेर डिपोजिट कलेक्सन गरेर तान्छ।
ए
त्यसमा चाहिँ उसले अहिले मिनिमम इन्ट्रेस्ट रेट दिन्छ उसलाई, तिमी त्यहाँ होइन, तिमी त्योभन्दा तल इन्ट्रेस्ट रेट नगर, म यो यतिसम्मको इन्ट्रेस्ट रेट दिन्छु, तिमी चाहिँ म कहाँ राख भनेर अहिले त्यसले मोपअप गर्छ। यो चाहिँ लिक्विडिटी सरप्लस हुँदाको अवस्था भयो, होइन।
अँ अँ अँ
लिक्विडिटी सरप्लस हुँदाको अवस्थामा सेन्ट्रल ब्याङ्कले मोपअप गर्छ, लिक्विडिटी तान्छ, होइन, विभिन्न उपायले त्यो लिक्विडिटी तान्छ।
अँ
जस यसको अपोजिट चाहिँ यदि सर्टेज भयो, लिक्विडिटी सर्टेज भयो, इन्ट्रेस्ट रेट बढ्यो, होइन, इन्ट्रेस्ट रेट बढ्यो, त्यसको पनि कतिसम्म बढ्न दिने, होइन, धेरै बढ्ने स्थिति भयो, एउटा सिलिङ ब्रेक गर्ने स्थिति भयो भने फेरि त्यो सिलिङमा लिक्विडिटी दिन्छ सेन्ट्रल ब्याङ्कले, लिक्विडिटी दिने पनि दिन्छ। त्यहाँ स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी भन्ने छ, स्ट्यान्डिङ डिपोजिट फेसिलिटी भन्ने छ, होइन। इन्ट्रेस्ट रेट बढेको बेलामा स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी युज गरेर ब्याङ्कहरूलाई लिक्विडिटी दिन्छ, अनि बढी भएको बेलामा तान्छ। अहिले बढी छ, बढी इन्ट्रेस्ट रेट घटिरहेको स्थिति छ, धेरै ऱ्यापिडली नघटोस्, धेरै नघटोस् भन्नको लागि उसले अहिले तानिरहेको स्थिति हो। 2-2.5-3 वर्ष अगाडि फेरि अलिकति सर्टेजको स्थिति थियो, लिक्विडिटी सर्टेजको, त्यतिखेर सेन्ट्रल ब्याङ्कले फेरि इन्जेक्ट गरेको स्थिति थियो।
ए अब यसलाई अलिकति रिलेट गरेर चाहिँ मलाई हाउसिङ मार्केटमा आउनु छ, होइन। मैले अहिलेसम्म हेरेको, होइन, रिसर्च गरेको अनुसार नेपालको हाउसिङ मार्केट अहिलेसम्म कहिले पनि क्र्यास भएको छैन, मैले त्यस्तो देखेको छैन। डिप्रिसिएट भएको छ होला, तर कम्प्लिट क्र्यास चाहिँ नेपालको हाउसिङ मार्केट अहिलेसम्म भएको छैन जस्तै लाग्छ मलाई, होइन। अनि अब सिन्स अब रेमिटेन्स is flowing, होइन, रेमिटेन्स is flowing, त्यो सबै कुरा, त्यो सबै रेमिटेन्स चाहिँ मोर ओभर मान्छेहरूले अनप्रोडक्टिभ सेक्टरमा जस्तै हाउसिङ मार्केटमा बढी पोखाइरहेको थियो, होइन। अनि यस बेलामा चाहिँ मेरो क्वेसन चाहिँ किन नेपालको गभर्मेन्टले कुनै बेला गभर्न गरेन अथवा प्रोडक्टिभ साइड सेक्टरमा चाहिँ प्रोत्साहन किन दिन सकेन, होइन? र त्यसको अब अनप्रोडक्टिभ सेक्टरमा बढिराखेपछि यसको के के हुन्छ कन्सिक्वेन्सेस?
यस्तो छ, अब हामी कहाँ त्यस्तो हाउसिङ, त्यति सिस्टमेटिक हाउसिङ मार्केट डेभलप भए पनि छैन जति बाहिरको विदेशमा हुने गर्छ।
हजुर।
हाम्रो हाउसिङ मार्केटको प्राइस इन्डेक्सहरू बढ्न सकिरहेको छैन, अनि हाउसिङ मार्केट अहिलेसम्म धेरै इन्फर्मल ढङ्गले चलिरहेको छ।
र हाउसिङ मार्केट हामी कहाँ केही अप एन्ड डाउन त भएको छ एकदम, होइन? हाम्रो हाउसिङ मार्केटको, ल्यान्ड मार्केटको प्राइस एकदम ऱ्यापिडली बढेको स्थिति हो। कोभिडको बेला अझ धेरै बढ्यो। अहिले अब त्यस्तो बढे अलि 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 स्लो डाउन भएको छ। पक्कै पनि अहिले त्यस्तो ट्रान्जेक्सन बढी छैन, प्राइस त्यति बढाएको छैन, डाउनवर्ड डाइरेक्सनमा छ, धेरै घट्या पनि छैन। त्यसपछि डाउनवर्ड चाहिँ अलिक स्टिकिनेस हुन्छ, ल्यान्ड प्राइसहरू डाउनवर्ड चाहिँ स्टिकिनेस हुन्छ, अपवर्ड फेरि धेरै जान खोज्छ र कुनै बेला हाम्रो ल्यान्ड प्राइस एकदमै हाई भएको स्थिति हो। र धेरै जसो तपाईँले भने जस्तै विगतमा क्रेडिट फ्लोजहरू जुन लिक्विडिटी हो, धेरै जसो ल्यान्ड अथवा अलिकति अनप्रोडक्टिभ भनौँ गोल्डहरू अनि अलिकति स्टक मार्केटतिर केही हदसम्म फ्लो भएको हो। त्यसले गर्दा बुम बस्टको साइकलहरू जेनेरेट भएको हो। यसमा अब there are some policies, होइन, त्यसले होइन try to direct the liquidity, direct the resources to productive sector, केही पोलिसीहरू छ। तर हाम्रो ओभरअल इकोनोमीको केही कन्स्ट्रेन्टहरू छ, स्ट्रक्चरल कन्स्ट्रेन्टहरू भन्छन् त्यो, त्यसले गर्दा प्रोडक्टिभ इन्भेस्टमेन्ट हुन सकिरहेको छैन, होइन? प्रोडक्टिभ इन्भेस्टमेन्ट हुन सकिरहेको छैन। हामी इन्भेस्टमेन्ट किन गर्ने? फर प्रफिट, होइन? फर प्रफिट हो इन्भेस्टमेन्ट गर्ने। अब प्रफिट हुन्छ कि हुँदैन, होइन? हाम्रो ओपन मार्केट भइरहेछ, हाम्रो कस्ट अफ प्रडक्सन हाई छ, होइन? कस्ट अफ प्रडक्सन हाई छ, हाम्रो फिजिकल इन्फ्रास्ट्रक्चर एनफ डेभलप भएको छैन मार्केट एक्सेस गर्नको लागि, होइन? टेक्नोलोजी युज चाहिँ विक छ। अनि हामी टु जायन्ट कन्ट्रीको बिचमा छौँ। उसको कस्ट अफ प्रडक्सन एकदम लो छ, मास प्रडक्सन गर्छ, होइन? म्यानुफ्याक्चरिङमा, इभन एग्रिकल्चरमा मास प्रडक्सन गर्छ। हामी ट्रेड लिबरलाइजेसन गरेका छौँ, करेन्ट एकाउन्ट भन्छ त्यो खुला छ, ओपन गरिरहेछौँ। 93मै हामीले ओपन गरेको स्थिति हो ट्रेड लिबरलाइजेसनसँग। अनि हामीले इजिली we can import, होइन? अब इन्डिया चाइनासँग त हुन्छ, हामी विश्वको कुनै पनि देशबाट इम्पोर्ट गर्न सक्छौँ। अनि इन्डिया चाइनासँग झन् सजिलै गर्न सकिने भयो। एग्रिकल्चर गुड्सको लागि इन्डियाबाट झन् सजिलै, एकदम क्लोज बोर्डर छ। ती सबैसँग गर्दा हाम्रो कम्पिटेटिभनेस पुगिरहेको छैन। कम्पिटेटिभनेस नपुगिसकेपछि कसैले इन्भेस्टमेन्ट गर्यो भने रिटर्न आउँदैन। रिटर्न नआएपछि they are discouraged to invest, होइन? इन्भेस्टमेन्ट कम हुने भयो, प्रोडक्टिभ इन्भेस्टमेन्ट चाहेर पनि कम हुने भयो। अर्को केही एडमिनिस्ट्रेटिभ हर्डल्सहरू छ, केही ट्याक्स सिस्टममा अथवा केही रेजिस्ट्रेसन सिस्टममा। अर्को हाम्रो ल्यान्ड है, ल्यान्ड के भयो, त्यो कस्ट अफ प्रडक्सन हाई हुनुमा एउटा फ्याक्टर ल्यान्डको प्राइस पनि हो। हामी धेरै ल्यान्डमा स्पेकुलेट गऱ्यौँ, ल्यान्डको प्राइस धेरै हाई भयो। हामीले कुनै कृषि एग्रिकल्चर गर्न, म्यानुफ्याक्चरिङ गर्न ल्यान्डको कस्टले गर्दा पनि हामी कम्पिटेटिभ बन्न सकिरहेका छैनौँ। सरकारको अलिकति कमजोरी के छ भने यो ल्यान्ड मार्केटलाई इन्टरभेन गर्न सकिरहेको छैन, होइन? ल्यान्ड मार्केटको प्राइस रेगुलेट गर्न सकिरहेको छैन, होइन? अहिले अब भनिन्छ नि, काठमाडौँको जग्गा घर जग्गा बेचेर हामी डेभलप कन्ट्रीमा सजिलै घर जग्गा किन्न सक्छौँ, जबकि हाम्रो डेभलपमेन्टको स्टेज त धेरै कमजोर छ नि, हाम्रो पर क्यापिटा इन्कम कम छ। तर हामी ल्यान्ड, होइन, ल्यान्ड मार्केट यति कस्टली छ कि त्यसले चाहिँ डेभलप कन्ट्रीमै घर जग्गा किन्न सक्ने क्यापासिटी राख्छ। भनेपछि अब हामीलाई यहाँ, होइन, एन्टरप्रेनर, न्यू एन्टरप्रेनरको लागि, एउटा नयाँ कोही इन्भेस्टरको लागि यो ल्यान्डले पनि हाम्रो कन्स्ट्रेन्ट क्रिएट गरिरहेको छ। पहिलो कुरो पाउँदैन, पाइहाल्यो भने महँगो पर्छ, महँगो पर्दा बित्तिकै त्यसले उत्पादन कस्ट अफ प्रडक्सन हाई भएपछि मार्केटमा कम्पिट गर्न सक्दैन र त्यसको लागि ल्यान्ड मार्केट रेगुलेट गर्न गभर्मेन्टले अहिलेसम्म त्यो खासै सकिरहेको छैन। केही पोलिसी, केही एक्टहरू, लहरू त ल्याएको छ, तर त्यसलाई प्राइस घटाउने गरी, कम्पिटेटिभनेस बढाउने गरी गर्न सकिरहेको चाहिँ छैन। ती कारणले गर्दा पनि हाम्रो प्रोडक्टिभ, होइन, प्रोडक्टिभ इन्भेस्टमेन्टमा हाम्रो रिसोर्स चाहिँ च्यानलाइज हुन सकेको छैन। जस्तै अहिले यति लो इन्ट्रेस्ट रेट छ, होइन, एम्पल लिक्विडिटी छ, होइन, ब्याङ्क्स नै waiting for the customer, borrowers, investor, तर कोही जान सकेका छैन, होइन, खासै जान सकेका छैन। किनभने वेयर टु इन्भेस्ट, होइन, where we can get the reasonable profit भन्ने कुराहरू छ। डिमान्ड साइड हाम्रो इफेक्टिभ डिमान्ड जुन भन्छौँ, डिमान्ड नै नभए पनि इम्पोर्ट त भइरहेछ, तर effective demand for domestic production चाहिँ फेरि विक छ, कमजोर छ। एक त हाम्रो आउट माइग्रेसनले पनि अहिले पछिल्लो समय कमजोर गराएको छ। अर्को हाम्रो इम्पोर्टले गर्दा, इम्पोर्ट भनेको त it's a demand for the foreign goods, होइन, demands for the domestic goods होइन।
हजुर।
हाम्रो एक्सपोर्ट फेरि विक छ, त्यो चाहिँ external demand for domestic goods हो। होइन, एक्सपोर्ट भनेको external demand for domestic goods हो, त्यो हाम्रो विक छ।
र डोमेस्टिक डिमान्ड इट्सेल्फ पनि हाम्रो डोमेस्टिक गुड्सको लागि विक छ, तर पनि हामीले फेरि इम्पोर्ट गरिरहेछौँ। हाम्रो ट्रेड डिफिसिट फेरि बढिरहेको स्थिति छ।
हाम्रो नेपालमा हाउसिङ बबल जस्तो पनि केही क्रिएट हुन लक्षण छ?
होइन, बेला बेलामा भएको छ। एउटा 90 होइन, यो 2065मा त्यस्तो बबल क्रिएट भएको थियो र यो कोभिडको इमिडिएटली केही काइन्ड अफ बबल क्रिएट। हामीसँग त्यस्तो अफिसियल डेटा हाउसिङ मार्केटको बन्न सकेको छैन। त्यसै हाउसिङ मार्केट त्यति स्ट्यान्डर्डाइज हुन सकेको छैन, होइन?
हजुर।
धेरै जसो इन्फर्मल ट्रान्जेक्सन हुन्छ, त्यसको प्राइसिङ पनि डिस्क्लोज हुँदैन, होइन? ल्यान्ड रेजिस्ट्रेसन गर्दाखेरि जुन प्राइसमा ट्रान्जेक्सन हुन्छ त्यो डिस्क्लोज हुँदैन, होइन? अहिले बेला अलिकति के गर्न लागेको छ सरकारले भने यो अब घर जग्गाको कारोबार जो चाहिँ लाइसेन्स होल्डरसँग मात्रै गर्नुपर्ने, होइन, त्यो किसिमको व्यवस्था गर्न लागिरहेको अवस्था छ। त्यो भयो भने एउटा अफिसियल कोसँग डिल गरिरहेछ त, कसरी ट्रान्जेक्सन भइरहेछ, कुन भ्यालुमा ट्रान्जेक्सन भइरहेछ भन्ने थाहा हुन्थ्यो। त्यो प्राइस पनि त्यति थाहा भएको छैन। तर हामी जुन इन्फर्मल अब्जर्भेसन जुन हुन्छ, ट्रान्जेक्सनको जुन अब्जर्भेसन जुन प्र्याक्टिसमा देखिन्छ, केही समय अगाडि यो कोभिडपछि इमिडिएटली बुमको सेनारियो थियो, 2065 सालतिर बुमको सेनारियो थियो र पछि फेरि बुम बस्छ अरे अहिले फेरि अहिले जस्तै विगतमा पनि केही कम हुने अनि फेरि बढ्ने गरेको थियो। अहिले सायद अलि लामो समय अलि सप्रेस हुने स्थिति देखिन्छ।
अमेरिकाको हाउसिङ मार्केट क्र्यास हुनु र नेपालको हाउसिङ मार्केट जुन चाहिँ छ नि, जुन चाहिँ बचाइरहेछ हाम्रो गभर्मेन्टले क्र्यास हुन दिनु, त्यो कसरी, like how did the housing market crash in America, होइन, अनि how is it different from Nepal?
Housing अमेरिकाको 2007-8को crisis housing market bubble create भएको हो।
हजुर
त्यहाँको अलि बढी हाउसिङ मार्केट र फाइनेन्सियल सिस्टम ओभर सोफिस्टिकेटेड छ, होइन, ओभर सोफिस्टिकेटेड छ।
हजुर। अँ।
अनि कसरी भन्दा त्यहाँ पनि हाउसिङ मार्केट एउटा सानो पोर्सन हो ठुलो फाइनेन्सियल सिस्टमको लागि, बट they were interconnected, होइन, हाउसिङ मार्केटसँग इन्टरकनेक्टेड थियो। हाउसिङ मार्केट बुम भयो, होइन, बुम भयो। बुम हुँदै गर्दाखेरि त्यसमा डिपेन्ड भएर अनि त्यसको लागि इन्टरकनेक्सन ठुल्ठुलो अरू संस्थाहरूसँग, विदेशी होइन, अरू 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 देशका संस्थाहरू जस्तै जापान, जर्मनी, इभन स्विजरल्यान्डको संस्थाहरूसँग पनि उनीहरूको इन्टरकनेक्सन थियो। र त्यहाँ चाहिँ धेरै फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू, मोर्गेज बेस्ड सेक्युरिटिज, होइन, अर्को क्रेडिट, मैले धेरै नाम पनि भुलेँ, मैले त्यसकोमा राम्रै गरेको थिएँ, अहिले लामो समय त्यसलाई हेरेको छैन। ठुल्ठुलो धेरै खालको सोफिस्टिकेटेड फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू डेभलप गरियो बेस्ड अन हाउसिङ
Mortgage, yeah.
मोर्गेजमा त्यसो कनेक्टेड गरेर त्यसमा नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू, मोर्गेज बेस्ड सेक्युरिटी जस्ता इन्स्ट्रुमेन्टहरू, क्रेडिट डिफल्ट स्वाप जस्ता इन्स्ट्रुमेन्टहरू, एकदम फाइनेन्सियल इन्जिनियरिङ भयो। फाइनेन्सियल इन्जिनियरिङ भएर अल त्यहाँको ठुलो इन्भेस्टमेन्ट ब्याङ्कहरू पनि त्यही मोर्गेजसँग इन्डाइरेक्टली कनेक्टेड थिए, डाइरेक्टली नभएर इन्डाइरेक्टली कनेक्टेड थिए। जब मोर्गेज मार्केटमा बबल आयो, बबल क्र्यास भयो, किनभने त्यो सबै त्यसको नेचरै त्यस्तै हो, होइन, सुरुमा बढ्दै जान्छ, बढ्दै गएपछि सबैलाई के फिल हुन्छ भने यो बढ्दै जान्छ, अझ बढ्छ, हिजोभन्दा भोलि अझ बढ्छ। हिजोभन्दा अझ भोलि बढ्ने हो भने त जो कोहीले किनेर भोलि बेच्नलाई त घाटा हुँदैन। लेन्डरलाई पनि, ब्याङ्कहरू जब लेन्डिङ गर्छ उसलाई पनि के फिल गर्छ भने मलाई लेन्डिङ गरेर के नोक्सान भयो र, म अहिले लेन्डिङ गरेको जुन भ्यालुमा लेन्डिङ गर्छु त्यो केही महिनापछि त्योभन्दा बढी हुन्छ, उसले त बेचेर मेरो लोन तिरिहाल्छ, होइन, मेरो रिकभरी भइहाल्छ भने त्यो मायोपिया, एक किसिमको फोबिया चाहिँ हुन्छ त्यो होइन मार्केटमा। त्यस कारणले त्यो कस्तो हुन्छ भने ग्रेजुअली एउटा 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 होइन अवधारणा छ, सुरुमा हेज हुन्छ एउटा कुनै युनिट, त्यसपछि स्पेकुलेटिभ हुन्छ, अनि ग्रेजुअली स्पेकुलेटिभ गर्ने भनेको म भोलि बेचिहाल्छु नि भन्छ। अनि त्यसपछि पछि एउटा स्टेज यस्तोमा छिर्छ, पोन्जी स्टेज भन्छ। पोन्जीमा भनेको you have to borrow to pay borrowing, त्यो स्थितिमा पुग्छ।
ए।
अब बढ्दै बढ्दै गयो, सबैले स्पेकुलेट गरे, तब कुनै एउटा पोइन्ट हुन्छ, पिक पोइन्ट हुन्छ। पिक पोइन्ट भनेर बढ्ने आधार हुँदैन, किन किन्ने मान्छे पनि हुनु पऱ्यो नि, सधैँ किन्ने मान्छे त हुँदैन। यो स्टक मार्केट भने त देखिन्छ, किन्ने मान्छे जब हुँदैन त प्राइस स्टप हुन थाल्छ, बढ्न छोड्छ। अनि ग्रेजुअली अब स्टप भइसकेपछि हिजो प्राइस बढ्छ भनेर पो किनेको थियो, अब थप किन्ने मान्छे हुँदैन। अनि ग्रेजुअली त्यो डाउनवर्ड स्पाइरल सुरु हुन्छ, घट्न थाल्छ। घट्न थालेपछि के हुन्छ, अब मान्छे बेच्न खोज्छ, किन अब बेच्न होइन, बेच्न खोज्छ। अनि नयाँ अब नयाँ नयाँ क्रेडिट पनि इन्जेक्सन हुँदैन, किनभने अब प्राइस घट्न थाल्न सुरु भइसक्यो।
अनि धेरैले बेच्न थाल्छ, किनभने आजभन्दा भोलि प्राइस घट्न सक्छ, त्यस कारण छिटो बेच्न खोज्छ। फायर सेल भन्छ, फायर सेल हुन्छ। फायर सेल हुँदा झन् बढी घट्छ, होइन? धेरैले जब बेच्न थाल्यो भने झन् घट्छ नि त। अनि त्यो स्पाइरल डाउनवर्ड भएपछि अब के भन्छ, हिजो तिर्न सक्नेले पनि, जसले चाहिँ होइन घर बेचेर तिर्छु भनेको थियो, अब त्यो जुन त्यहाँको मोर्गेज मार्केटमा के भयो भने सुरु सुरुमा किन्न सक्नेले किने, पछि पछि सब प्राइम बोरोवर भन्छ कि कमर्सियल बोरोवरले पनि किने, किनभने भोलि बढिहाल्छ, म बेचिहाल्छु। जब प्राइस घटेपछि त सुरुमा त सब प्राइम बोरोवरले तिर्न सक्दैन, किनभने उनीहरूको अरू आम्दानी हुँदैन, त्यही घर मूल्य बढ्छ, त्यही बेचेर तिरुला भने हुन्छ। अब त्यही नै नभएपछि उसले तिर्न सक्दैन, तिर्न नसकेपछि उसको प्राइस, उसको फोरक्लोजर भन्छ, उसले डिफल्ट गर्न थाल्छ। अनि ग्रेजुअली त्यसको मार्केट क्र्यास भएपछि पछि तिर्न सक्नेलाई पनि अनि अप्ठ्यारो पर्न थाल्छ, होइन, अप्ठ्यारो पर्न थाल्छ। अनि जब त्यो होइन हाउसिङ मार्केट क्र्यास भएपछि अब लिक्विडिटी आउन थालेन नि। सुरुमा त त्यहाँ मोर्गेज कम्पनीहरू अथवा त्यहाँको कम्युनिटी ब्याङ्क्सहरू अथवा त्यहाँको केही कमर्सियल ब्याङ्क्सहरू जसले हाउसिङ लोन दिएका थिए, उनीहरूको लिक्विडिटी सर्टेज हुन थाल्छ। उनीहरूको लिक्विडिटी सर्टेज भएपछि तिनीहरूले इन्भेस्टमेन्ट ब्याङ्कबाट बरो गरेका थिए, कतिपय अवस्था सर्ट टर्म बरोइङ गरेर लङ टर्म लेन्डिङ गरेका थिए, अनि उनीहरूले लिक्विडिटी दिन सकेन। लिन होइन, लिक्विडिटी दिन नसकेपछि अब लेमेन ब्रदर जस्तो 160 इयर्सको हिस्ट्री भएको इन्भेस्टमेन्ट ब्याङ्क कोल्याप्स भयो। त्यस्तै अरू मेरिल लिन्च, बियर स्टर्न जस्ता ठुल्ठुलाहरू कति मर्ज हुनु पऱ्यो। त्यतिखेर अझ लिक्विडिटी सर्टेज भइसकेपछि सिटी ब्याङ्क, चेस ब्याङ्क जस्ता ठुला ब्याङ्कहरू पनि अलमोस्ट कोल्याप्सको स्थितिमा जान थाले। अनि सिस्टमै कोल्याप्स हुने भइसकेपछि अब लिक्विडिटीको सर्टेजले एसेट्सहरू टक्सिक भए, एसेटहरू टक्सिक हुन गए, लिक्विडिटी पाउन सकेन। त्यसपछि के गर्यो, गभर्मेन्टले बेल आउट गर्नु पऱ्यो, होइन, बेल आउट गर्यो। तिम्रो अहिले जुन टक्सिक एसेट छ, तिनीहरू लोन त दिएको छ, रिकभर भएको छैन, होइन, रिकभर हुने स्थिति पनि छैन, उसले डिफल्ट गर्यो, फोरक्लोजर भयो, छोडिदियो, होइन, कोल्याट्रल छोडिदियो। अनि सरकारले ती टक्सिक एसेटको अगेन्स्टमा पैसा दियो, बेल आउट गर्यो। बेल आउट भएपछि केही समय लिक्विडिटी सहज भयो। अझ सुरुमा त क्रेडिट मार्केट फ्रिज भयो, ब्याङ्कहरूले क्रेडिट दिनै छोड्यो, किनभने क्रेडिट रिकभर भएन, उठेन। त्यस्तो अवस्थामा अनकन्भेन्सनल मोनिटरी पोलिसी भनेर, क्वान्टिटेटिभ इजिङ भनेर फेडरल रिजर्भले कतिपय ठुल्ठुलो कम्पनीहरूलाई, जेनरल मोटर भयो, ठुल्ठुलो कम्पनीहरूलाई डाइरेक्टली आफै लेन्डिङ गर्नु परेको स्थिति आयो, किनभने ब्याङ्कहरूले लेन्ड गरेन, होइन। लेन्ड नगरेपछि अनकन्भेन्सनल मोनिटरी भनेर पोलिसी भनेर क्वान्टिटेटिभ इजिङ 1 2 3 भनेर स्टेप स्टेप क्वान्टिटेटिभ इजिङको पोलिसी ल्याएर अनि लिक्विडिटी इन्जेक्ट गर्यो। ग्रेजुअल्ली युएस इकोनोमी 3-4 वर्षमा कमब्याक भयो। त्यतिखेर लिक्विडिटी इन्जेक्ट नगरेको भए, बेलआउट नगरेको भए 1930को जस्तो क्राइसिस आउन सक्थ्यो। र युएस इकोनोमी ठुलो इन्टरकनेक्टेड भएको हुनाले त्यो युएसको क्राइसिस चाहिँ युरोपमा आयो, होइन, स्विजरल्यान्डमा, होइन, यो केही ब्याङ्कहरू क्रेडिट स्विससम्मलाई अप्ठ्यारो पऱ्यो, केही जापानको ब्याङ्कहरूलाई अप्ठ्यारो पऱ्यो, केही युएसको नर्दर्न रक जस्तो ब्याङ्कहरूलाई होइन क्लोज हुनुपर्ने स्थिति आयो। त्यो इन्टरकनेक्ट, किनभने यिनीहरूले त्यहाँ लेन्डिङ गरेका थिए, त्यहाँ लेन्डिङ गरेका थिए, त्यहाँ पैसा आएन, पैसा नआएपछि डिपोजिटरको लाइबिलिटी तिर्नु पऱ्यो।
आयो। तिर्यो। हो।
अनि डिपोजिटरको लाइबिलिटी तिर्न नसकेपछि ब्याङ्क रनको इभन मोडर्न टाइममा पनि होइन ब्याङ्क रनको स्थिति आएको हो। त्यस कारणले मोर्गेज युएसको होइन कसरी सोफिस्टिकेटेड फाइनेन्सियल सिस्टममा पनि इनफ रेगुलेसनहरू नहुँदाखेरि, इनफ सुपरभिजन नहुँदाखेरि सबै मार्केट can correct itself भन्ने मार्केट फन्डामेन्टलिजमका आधारमा अघि बढ्दाखेरि त्यो क्राइसिस आयो।
ए
त्यसपछि ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्ट भन्ने छ, त्यो चाहिँ सबै सेन्ट्रल ब्याङ्कको एउटा नेटवर्क हो। त्यसपछि उसले Basel third banking and supervision रेगुलेसनका होइन गाइडलाइनहरू थर्ड गाइडलाइन इस्यु गर्यो, किनभने यो सबै we cannot let the market होइन determine the run the financial system भनेर फेरि रेगुलेसन टाइट गर्न थालियो। रेगुलेसन, क्यापिटल एडिक्वेसीहरू, काउन्टर साइक्लिकल बफरहरूका कुराहरू, एडिसनल क्यापिटल बफर राख्ने कुराहरू, म्याक्रो होइन म्याक्रो प्रुडेन्सियल रेगुलेसनका कुराहरू आए।
ए ए अँ
अहिले ग्लोबल्ली ती कुराहरू फेरि सबैले फलो गरेको स्थिति छ। त्यो हाउसिङ क्राइसिसको हिस्ट्री चाहिँ त्यो हो। त्यो अहिले इनफ लिट्रेचरहरू एभाइलेबल छ।
ए एउटा इन्ट्रेस्टिङ पार्ट पनि मलाई के लाग्यो भने एउटा मुभीहरू पनि आएछ यसको बारेमा। त्यति बेला मान्छेहरूले हाउसिङ मार्केट अगेन्स्ट पनि ऊ गरिरहेको थियो, बेट गरिरहेको थियो होइन, त्यो चाहिँ कसरी भयो?
त्यो बेट भनेको स्पेकुलेसन हो, बढ्दै जान्छ। मैले एउटा घर, मलाई आवश्यकता एउटा घरको थियो, म एउटा घर त आफ्नो कमाइले किनेँ, तर घरको प्राइस बढिरहेछ, मलाई ब्याङ्कले ऋण पनि सजिलै दिन्छ होइन, दिन्छ। घरको प्राइस बढिरहेछ भने मैले आज 1 लाख ऋण लिएर 1 लाखमा घर किनेँ भने 2 महिना 3 महिनापछि मेरो 1.5 लाख हुन्छ भने वाट्स the loss? होइन, त्यो बेटिङ भने त्यही हो। मलाई एउटा घर छँदैछ तर मैले अर्को घर पनि किनेँ, किनभने ऋण लिएँ, केही आफूसँग आम्दानी हुनु पनि परेन होइन। 1 लाख ऋण लिएँ म होइन, म बढ्ने स्पेकुलेट गरिरहेको छु भने होइन, 6 महिना 3 महिनापछि 1.5 लाख हुन्छ भने म त 50,000 त सजिलै नाफा भयो।
ए
बेटिङ भनेको त्यही हो। एसेट मार्केटमा बेटिङ यो चाहिँ स्टकमा पनि हुने गर्छ। स्टक मार्केटमा पनि एक किसिमको प्रवृत्ति, स्पेकुलेटिभ प्रवृत्ति चाहिँ हुने गर्छ।
ए
स्पेकुलेसन गरे अनुसारको राइट वेमा गयो भने they gain होइन, आफूले स्पेकुलेसन गरे अनुसारको डाइरेक्सनमा गयो भने जसले स्पेकुलेट गरे उसले गेन गर्छ, तर त्यो डाइरेक्सनमा गएन भने उसले लुज गर्छ। त्यो बेटिङ भनेकै त्यही हो, बेटिङ भनेकै त्यही हो।
बेटिङ अगेन्स्ट it. हाम्रो जेनेरेसनलाई हट टपिक भनेको पेपाल हो होइन। कतिजनाले चाहिँ for the longest time they wanted PayPal, किनकि हाम्रो यो डिजिटल इकोनोमी पनि एकदम ठुलो छ होइन। डिजिटल नोम्याड्सहरू पनि नेपालमा आएर काम गर्न पाओस् अथवा हाम्रो मान्छेहरूले पनि बाहिरको रेमिटेन्स अथवा रेमिटेन्सभित्र ल्याउन सकोस्, डलरभित्र ल्याउन सकोस् हाम्रो सर्भिसेसहरू दिएर होइन। सो पेपाल नेपालमा अहिलेसम्म किन आएको छैन र आयो भने कसरी आउन सकिन्छ?
यसको लागि के एक्सर्साइज नेपाल राष्ट्र ब्याङ्कले गरिरहेको चाहिँ हो होइन। अब अहिले पेमेन्ट सिस्टम स्मुथिङ गर्न डोमेस्टिक मात्रै होइन, इन्टरनेसनल पेमेन्ट सिस्टम गर्नको लागि धेरै कामहरू भइरहेछ। अहिले अब भिसा मास्टर कार्डहरू इस्यु भएर हामी ग्लोबल पनि जान्छौँ, ग्लोबलबाट यहाँ पनि आउँछौँ। अहिले रेमिट कम्पनीहरूले ग्लोबली नै they are होइन ट्रान्समिटिङ मनी डिजिटली नै गरिरहेछ ट्रान्समिटिङ मनी। अब पेपलको सन्दर्भमा म ठ्याक्कै त्यसैमै त मैले धेरै एक्सप्लोर गरेको छैन, तर मलाई सुन्नमा आएकोमा उसका केही कन्डिसनहरू यहाँ आउन मिट नभइरहेको होइन। अब केही यसको उसले पनि त as a company want reward, want profit. अब यहाँको सानो मार्केटको हिसाबले यहाँ आउँदाखेरि अनि उसको जो च्यानलाइजिङ कस्ट हो, यहाँ पुऱ्याउनु पर्ने कस्ट, त्यो कस्टको हिसाबले पनि ऊ इच्छुक नभएको भन्ने किसिमको मलाई सुन्नमा, म मेबी I'm रङ, त्यति डिपमा त्यसको एक्सप्लोर गरेको छैन। र अब उसले कतिको उसले पनि मार्केट हेरिरहेको हुन्छ होइन। पेपल त एज अ प्राइभेट कम्पनी न हो, उसले पनि मार्केट हेरिरहेको हुन्छ, कतिको गेन हुन सकिन्छ, कतिको प्रफिट गर्न सकिन्छ भन्ने हिसाबले हेरिरहेको हुन्छ। त्यो हिसाबले उसको चोइसको विषय पनि हुनसक्छ, कतिको टेक्निकल कनेक्टिभिटीका कुराहरू पनि होलान्। तर त्यस सन्दर्भमा केही अब एनसिएचएलले काम गरिरहेको यो नेसनल पेमेन्ट स्विचहरू डेभलप गर्न लागिरहेको अवस्था पनि, गेटवे बनाउन लागिरहेको अवस्था पनि छ। अहिले अब मास्टर र भिसा कार्ड जस्तो इन्टरनेसनल कम्पनीजहरू यहाँ अहिले कार्ड दिएरको इस्यु गरिरहेको स्थिति पनि छ। र अहिले अब यो नेपाल राष्ट्र ब्याङ्क पनि काम गरिरहेछ, सेन्ट्रल ब्याङ्क करेन्सी डिजिटल करेन्सीमा पनि काम गरिरहेको स्थिति छ। सम्भवतः भोलि होइन करेन्सी वाइबाट पनि कनेक्सन हुन सक्ला। अहिले पेमेन्टको लागि फाइनेन्सियल फ्लो हुनको लागि अप्ठ्यारो चाहिँ छैन। अहिले करिबन रियल टाइम जस्तोमा रेमिट्यान्स इन्फ्लो भइरहेछ, रेमिट्यान्स इन्फ्लो भइरहेछ। त्यो पेपलै नआउँदै गर्दा पनि हामीले फाइनेन्सियल फ्लो गर्नलाई त्यस्तो अप्ठ्यारो भएको स्थिति चाहिँ छैन। तर त्यो आउँदा राम्रो, त्यसको लागि अझ के हो त फ्याक्टर भनेर थप रिसर्च गर्नु चाहिँ पर्छ जस्तो लाग्छ होइन।
ए
उसँगै सोध्ने अथवा कम्पनीसँग अथवा के के कुन वेमा पेपल फङ्सन कसरी काम गर्ने हो, कसरी काम गरिरहेछ, कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ थप बुझ्नुपर्ने चाहिँ हुन्छ।
गर्छ। जस्तै हामीलाई चाहिँ किन कम डलर रिजर्भ, जस्तै यो यसको इकोनोमिक्स पनि अलिक बुझाइदिनु। फर इक्जाम्पल हामीलाई पिक भनेको $500 मात्रै, डलर कार्ड बनाएर पनि $500 मात्रै खर्च गर्न मिल्ने होइन, रिसिभ पनि गर्न मिल्दैन होइन। सो रिसिभ गर्नु त मलाई जहाँसम्म लाग्छ गर्नु पर्थ्यो जस्तो लाग्यो, किनकि रिसिभ गर्नु भनेको अब हाम्रो यहाँबाट डलर नगए पनि एटलिस्ट हामीले रिसिभ गर्न त पाउनुपर्छ भन्ने छ होइन। सो त्यो चाहिँ किन नभएको?
रिसिभ गर्न समस्या छ जस्तो लाग्दैन मलाई। रिसिभ गर्न इन्फ्लो हुनलाई। आउटफ्लोमा विगतमा सोच के थियो भने विगतमा हाम्रो सधैँ हाम्रो फरेन करेन्सीको रिजर्भको सोर्स चाहिँ त लिमिटेड थियो।
हजुर।
अझ 30 years back, 20 years back जाने हो भने हाम्रो फरेन करेन्सी कहाँबाट आउँथ्यो भन्दा लिमिटेड एक्सपोर्ट, लिमिटेड टुरिज्म, र फरेन एड। त्यस कारणले हाम्रो फरेन करेन्सी रिजर्भ चाहिँ प्रिकरियस टाइपको थियो, होइन? We have to save it, we have to use it very rationally भन्ने थियो। ग्रेजुअली रेमिटान्स इन्फ्लो हुन थालेको स्थिति भयो। अनि त्यही भइसकेपछि कोभिड टाइममै यो $500को फ्ल्याट इन्कम डलर सोर्स हुनेले त अहिले पनि डलरमा एकाउन्ट खोल्न सक्छ, होइन? डलरमा पे गर्न सक्छ। र 500 चाहिँ जो कोहीलाई पनि फ्ल्याट चाहिँ इन्कम सोर्स नभए पनि 500को डलर कार्ड बनाउन सक्ने व्यवस्था यो कोभिडको बेला यो अनलाइन कामहरू गर्नलाई, सफ्टवेयरहरू पर्चेस गर्नलाई फेसिलिटेट गर्न एनआरबीले सुरु गरेको हो। त्यसले राम्रो पोजिटिभ इम्प्याक्ट पारेको पाइयो पछि, किनभने त्यसले गर्दा धेरै कामहरू केही सफ्टवेयर पर्चेसदेखि लिएर केही ट्रान्जेक्सनहरू गर्नलाई सजिलो भएको स्थिति हो। अहिलेको given the reserves central bank चाहिँ त्यसलाई बढाउन सक्ने क्यापासिटीमा चाहिँ छ, बढाउन सक्छ, बढाउन सक्ने क्यापासिटीमा छ, होइन? त्यो सायद गर्ला, होइन? त्यो आफ्नो त्यसको अहिले एनआरबीको डिसिजनको कुरो हो। म अहिले त्यहाँ एनआरबीमा म इटसेल्फ चाहिँ छैन, माइसेल्फ चाहिँ त्यो अवस्था हो। त्यसले गर्दा अब हिजोको मान्यता त्यो हो। अहिले पनि फरेन करेन्सीको मेजर सोर्स रेमिटान्स छ, रेमिटान्स भएको स्थिति छ। रेमिटान्स छन्जेल हामीलाई फरेन करेन्सीको सोर्स त छ, तर त्यो रेमिटान्स कतिको रिलायबल हो, कतिको सस्टेनेबल हो भन्ने कुराहरू छ। हामीले अब ग्रेजुअली अहिले पछिल्लो समय IT based export चाहिँ बढिरहेछ। हाम्रो सफ्टवेयरहरू, बिपिओहरू, होइन, केही आइटीको कामहरू, तपाईँले भने जस्तै नोम्याडको, होइन, डिजिटल कामहरू, बाहिरको काम भएर केही अर्निङ चाहिँ भइरहेछ। त्यो हिसाबले अहिले पछिल्लो समय सरकारले पनि, नेपाल राष्ट्र ब्याङ्कले पनि IT कम्पनीहरूलाई बाहिरै इन्भेस्टमेन्ट गर्न, बाहिर ब्रान्चहरू खोलेको स्थिति पनि छ, ग्रेजुअली लिबरलाइज गरेको स्थिति पनि छ।
दिइरहेछ।
हामी वास्तवमा ग्रेजुअली चाहिँ त्यसलाई अर्को क्यापिटल एकाउन्ट भन्छ। करेन्ट एकाउन्टले गुड्स एन्ड सर्भिसको ट्रेडिङ बताउँछ भने क्यापिटल एकाउन्टले यस्तै इन्भेस्टमेन्ट गर्ने, होइन, इन्भेस्टमेन्ट गर्नको लागि फाइनेन्सियल फ्लोज, एफडिआई हामीले इन्फ्लोलाई धेरै ओपन गरेका छौँ, आउटफ्लो हाम्रो धेरै रेस्ट्रिक्टेड छ, धेरै के कम्प्लिटली रेस्ट्रिक्टेड छ भन्दा हुन्छ, अहिले खोलेको स्थिति छ। अझ हामी why not to invest share market outside, why not to invest real estate market outside, होइन, why not the foreigner can invest in our stock market, होइन, त्यो कुरा अझै खोल्दै जानुपर्नेछ।
In our हो।
त्यसलाई क्यापिटल एकाउन्ट ओपनिङ भन्छ, कन्भर्टिबिलिटी भन्छ। क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटी गर्दै जानुपर्नेछ। अझ क्यापिटल एकाउन्ट मोर कन्भर्टिबल भयो भने हाम्रो पेग एक्सचेन्ज रेट ठेक्न सक्दैनौँ, किनभने फाइनेन्सियल इन्फ्लो आउटफ्लो हाई फ्रिक्वेन्सीमा हेभी भोल्युममा हुन्छ, अनि त्यसको डिमान्ड एन्ड सप्लाई क्यालकुलेट गर्न सेन्ट्रल ब्याङ्कलाई गाह्रो हुनसक्छ। अनि त्यो पेग सिस्टममा स्पेकुलेसन हुन्छ, त्यो पेग सिस्टममा पनि स्पेकुलेसन हुन्छ। पेग इस्ट एसियन क्राइसिस 1997मा थाइल्यान्डमा सुरु भएर मलेसिया, कोरिया, फिलिपिन्स, इन्डोनेसियामा जुन हिट गरेको थियो, त्यो चाहिँ त्यहाँको फिक्स एक्सचेन्ज रेट सिस्टमबाट सुरु भएको थियो।
ए
फिक्स एक्सचेन्ज रेट सिस्टममा क्यापिटल एकाउन्ट ओपन भयो भने पेग हुन्छ।
ए
अझ short term capital inflow outflow भयो एकदम भोलाटाइल हुन्छ, इमिडिएटली आउँछ, इमिडिएटली जान्छ। त्यसको जुन इम्प्लिकेसन हुन्छ, होइन, जाँदा आउँदाको इम्प्लिकेसन त्यो थाम्न फाइनेन्सियल सिस्टमले सक्नुपर्ने हुन्छ। त्यो इन्फ्लो हुँदाको त्यसले रिजर्भमा इमिडिएटली इम्प्याक्ट पार्छ, होइन, सडन आउटफ्लो भयो, रिजर्भ दिनु पऱ्यो, सडन इन्फ्लो भयो, धेरै रिजर्भ आयो, होइन, त्यसले जुन एक्सचेन्ज रेटलाई त्यो अवस्थामा हामीले स्टेबल पेग गरेर राख्न गाह्रो हुन्छ। त्यस कारण जति पनि हामी क्यापिटल एकाउन्ट खोल्दै जान्छौँ, we have to move toward the anyway, no choice at that time. अहिले हामीले क्यापिटल एकाउन्ट धेरै हदसम्म क्लोज भएको छ, इन्फ्लोमा पनि एफडिआई दिन्छौँ हामीले, सेलेक्टिभ मात्रै छ, बाहिर अहिले केही सेलेक्टिभ मात्रै अहिले खोल्न खोजेको स्थिति, खोल्न थालेको स्थिति छ। त्यसले गर्दा still we can manage the peg, तर फुल्ली ओपन भयो भने पेग सिस्टम रहन सक्दैन, automatically we have to remove.
अहिले अब जस्तै हामी जस्तो जसले बाहिरबाट फ्रिल्यान्सिङ गरिरहेछ होइन, त्यसबाट हामीलाई अब सुविधा चाहिँ के चाहिने हो भन्दाखेरि अगाडि त्यहाँबाट पैसा लिन सकोस् अनि त्यही डलर खर्च गऱ्यो भने would that be a fair thing to do? For example, हाम्रो अहिले सबैभन्दा कन्सर्न भनेको हामीले रिजर्भ लिएर हाम्रो सकाइदिने, हाम्रो रिजर्भ नसकोस् भनेर चाहिँ राष्ट्र ब्याङ्क अथवा गभर्मेन्टले चाहिँ हामीलाई धेरै लेग रुम दिएको छैन। तर for example, if we are taking धेरै मच लाइक उतैबाट डलर पाएर त्यही डलर स्पेन्ड गरिरहेछ on investing or whatever, would that not be a better
होइन, त्यो त अहिले पनि सकिन्छ। जस्तै if you have the any source of income in dollar, you can open a dollar account, dollar account खोल्न मिल्छ।
होइन, डलर एकाउन्ट केही सेलेक्टिभ करेन्सी युएस डलरमा होइन एकाउन्ट खोल्न मिल्छ। अहिले तपाईँ ब्याङ्कहरूको इन्ट्रेस्ट रेट हेर्नुभयो भने डलर एकाउन्टको पनि होइन, डलर, पाउन्ड, युरो एकाउन्टको इन्ट्रेस्ट रेट पनि कोट गरिरहेको हुन्छ, पब्लिस गरिरहेको हुन्छ। त्यसमा सेभिङ, एफडी खोल्न पाइन्छ। If you have dollar account, you can spend from that dollar account.
So this is separate from dollar card.
Dollar card, separate from dollar card.
A
Dollar card, you don't need to have the dollar account. You don't need to have, होइन, जो कोहीले पनि डलर कार्ड लिन सक्छ, होइन। यदि you have the source of income in dollar, you can open your account in dollar. And if you have the account in dollar, you can spend that money as you like.
A
मसँग डलर एकाउन्ट छ भने मलाई छुट्टै चाहिँदैन, त्यही डलर एकाउन्ट टाइअप गरेर मैले क्रेडिट कार्ड लिन पनि सक्छु, डेबिट कार्ड टाइपको कार्ड लिएर even I can go abroad and can spend.
A so त्यो अब फर इक्जाम्पल मसँग डलरको आम्दानी छ भने त्यो डलर सिधै मैले त्यो डलर अकाउन्टमा राखिदिनु पाएँ।
एक्ज्याक्टली. कुनै तपाईँको इन्कम सोर्स डलरमा छ भने देखाउनु, प्रुफ गर्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ, this my income in dollar भनेर। त्यो with that proof you can open the account, not in Nepalese rupees, in dollar. त्यस तपाईँको डलरै एकाउन्टिङ हुन्छ। तपाईँ $100 राख्नुभयो, $200 राख्नुभयो, $300 राख्नुभयो, कति डलर, यो एकाउन्टिङ डलरमा हुन्छ। इन्ट्रेस्ट पनि डलरमै आउँछ, 1% 2% जति आउँछ, bank are quoting the interest rate, you get the interest rate also in dollar.
ए
If you have the dollar account, with that dollar account you can get the dollar debit card. Dollar debit card, त्यो dollar debit card Visa, Master card हुन्छ।
A
बाहिर जानुभयो भने you can pay directly from here, where you can need the card number or credit, like a credit card.
So त्यो भनेपछि त हामीले डलर पनि होल्ड गर्नु पायो नि।
पायो छ नि। हाम्रो ब्याङ्किङ सिस्टममा अहिले जुन डिपोजिट छ, केही पर्सेन्ट, मलाई लाग्छ एक्ज्याक्टली पर्सेन्टेज त मैले अहिले क्यालकुलेट गरेको छैन, could be 10-15% जुन टोटल डिपोजिटको प्रोबेबली डलर एकाउन्टमा छ, फरेन करेन्सी एकाउन्टमा, फरेन करेन्सी एकाउन्टमा छ।
ए यो चाहिँ थाहा थिएन मलाई, कतिजनालाई पनि अझै पनि थाहा छैन होला।
फरेन करेन्सीमा banks have the dollar foreign currency account.
अब सो यो भनिसकेपछि त सिधै अब कोही मान्छेले उताबाट काम गरेर चाहिँ सिधै मेरो भिजाको कार्ड नम्बर दियो भने they can transfer it.
Visa card number, you have the account number in dollar account number,
A
होइन। If you go to certain some bank, any bank, होइन, if you have the dollar account, you also get the account number, that is a dollar account.
A so I think problem issue चाहिँ कहाँ छ भन्दा
In dollar account you can not deposit Nepalese rupees.
A so I think problem चाहिँ कहाँ छ भन्दाखेरि जहाँ Nepalese day to day Nepalese जसले डलरमा पैसा कमाउँदैन उनीहरूलाई चाहिँ डलरको एक्सेस छैन, तर जसले डलरमा
छैन। एक्ज्याक्टली। उनीहरूको लागि डलर कार्ड भयो, 500को डलर कार्ड भयो, जसले कुनै डलर कमाउँदैन, होइन, कुनै सोर्स छैन। तर इन्कम सोर्स तपाईँ स्यालेरी, जस्तै कुनै युएन एजेन्सीहरूमा काम गर्ने, होइन, काम गर्ने व्यक्तिहरू, बाहिर एक्सपोर्ट इम्पोर्ट एक्सपोर्ट गर्ने व्यक्तिहरू, होइन, कुनै सोर्स हुनु पऱ्यो।
देखाउन सक्यो भने
You are earning in dollar, you have to show the exactly, you can do, you can do.
A so यो भनेको युट्युबहरूबाट पनि ए त्यो चाहिँ I think मान्छेहरूलाई ऊ हुनसक्छ, तर सर्टेन अमाउन्ट यति कमाउनु पर्छ भनेर छ कि?
लिमिट छैन, no limit.
So यो let's suppose $100 in जहिले पनि आइरह भए पनि
$100, $1,000, there is no upper limit, no lower limit.
ए यो चाहिँ मलाई थाहा थिएन। यो thank you so much for यो हुन्छ नि, मलाई पनि थाहा थिएन, धेरै मान्छेलाई पनि थाहा छैन होइन। I think अब बिस्तारै we can transition into हाम्रो एलडिसी ग्रेजुएसन होइन, जसमा चाहिँ लिस्ट डेभलप्ड कन्ट्री जुन चाहिँ युएनले क्याटेगोराइज गरेको छ त्यसमा नेपाल पर्छ। त्यो क्याटेगोरीबाट चाहिँ बिस्तारै I think 2026को नोभेम्बरतिर नेपाल will graduate भनेपछि सिम्बोलिकली हामी लिस्ट डेभलप कन्ट्रिजमा पर्दैनौँ। तर त्यसले पनि हामीलाई के क्याटेगोरीमा पनि पार्छ भन्दाखेरि अब हाम्रो जे जे हामीले बेनिफिट्स पाइरहेको थियो त्यो बेनिफिट्स बिस्तारै ले अफ हुँदै जान्छ होइन। अनि त्यो ले अफको लागि नेपाल एज एन इकोनोमीले चाहिँ हाम्रो एक्सपोर्ट त्यति बलियो छ, हाम्रो इकोनोमी त्यति बलियो छ, त्यो सस्टेन गर्नलाई भन्ने क्वेसन आउँछ।
LDC graduations is the UN rules, होइन, युएन क्लासिफिकेसन्स। युएन रुल्सले केही सर्टेन क्राइटेरिया छ, त्यो क्राइटेरिया मिट भएपछि UN says you have to graduate, होइन? त्यो अनुसार हामी ग्रेजुएट हुन लागेको स्थिति छ this November probably, होइन? केही भएन भने हामी ग्रेजुएट हुने टाइम सेड्युलमा छौँ। हामीसँगै बङ्गलादेश र लाओस ग्रेजुएटको क्रममा त्यसमा छ, तर बङ्गलादेशले डिफरको लागि लेटर लेखिसकेको स्थिति छ। हामी अहिले सक्दैनौँ भनेर डिफर गर्नलाई लेटर लेखिसकेको छ बङ्गलादेशले। अब एलडिसी ग्रेजुएसनको प्रोज एन्ड कन्स, सबै कुराको प्रायः एउटा pros and cons, negative positive side हुन्छ। यसको positive side, we are graduating from LDC, least develop country to developing country, one step ahead, होइन? प्रमोसन भए जस्तै पनि हो, प्रमोसन भए जस्तै हाम्रो ग्लोबल एउटा होइन, ग्लोबल स्ट्यान्डर्ड भनौँ, ग्लोबल क्लासिफिकेसन के हुने भयो, एलडिसी पछि चाहिँ डेभलपिङ हुने भयो, होइन? So for LDC least develop, सबभन्दा बटममा भएको, डेभलपमेन्ट ल्याडरमा बटममा भएको भन्ने हो। बटममा भएको भएर एलडिसीको लागि ग्लोबल कम्युनिटीले, होइन, त्यो उनीहरूको के you have to support भनेर विभिन्न किसिमको कन्सेसनहरू, विभिन्न किसिमको ग्रान्टहरू दिने गरेको। अब पक्कै पनि एलडिसी ग्रेजुएसन भइसकेपछि हामीले पाउने केही ग्रान्ट, कन्सेसनल लोन कमी हुन्छ। सँगसँगै हामीले जुन बाहिर एक्सपोर्ट गर्दा पाउने प्रिफरेन्स हो, लो ट्यारिफको प्रिफरेन्स, त्यो हट्छ। अहिले हुन त जति लो प्रिफरेन्सको हाम्रो ट्यारिफ पाइरहेका छौँ, प्रिफरेन्सको ट्यारिफ, लो ट्यारिफ पाइरहेछौँ, त्यो ट्यारिफलाई युटिलाइज गर्न सकिरहेको छैनौँ। हामीले जुन जुन देशले हामीलाई ट्यारिफ कन्सेसन दिएको छ, त्यो अनुसारको हामीले एक्सपोर्ट क्यापासिटी बढाउन सकिरहेको छैनौँ, जसले गर्दा हामी जति बेनिफिट लिनु पर्थ्यो ड्युरिङ the एलडिसिज पिरियड, होइन, एलडिसीको को हुँदाखेरि त्यो चाहिँ पाइरहेको छैन। तर पनि फेरि हामी केही एक्सपोर्ट गरिरहेछौँ, केही रेडिमेड गार्मेन्ट, कार्पेट हामी एक्सपोर्ट गरिरहेछौँ युएसमा, युरोपमा, होइन, एक्सपोर्ट गरिरहेछौँ। केही एफेक्टेड हुनेवाला छ, झन्डै 4-5% हाम्रो एक्सपोर्ट चाहिँ प्रभावित हुने स्थिति छ। हामी धेरै एक्सपोर्ट त इन्डियासँग गर्छौँ, इम्पोर्ट पनि इन्डियासँग गर्छौँ। इन्डियासँगको रिलेसन मोर बाइलेटरल छ एलडिसी भन्दा पनि, अर्को साफ्टासँग जोडिन्छ, त्यो एलडिसी भन्दा त्योसँग जोडिन्छ भने हामीले खास गरी युरोपियन कन्ट्रीसँग गर्ने, चाइनासँग गर्ने एक्सपोर्ट चाहिँ एलडिसी क्याटेगोरीमा जोडिन्छ, त्यो प्रभावित हुनेवाला छ। सँगसँगै हाम्रो केही इन्टेलेक्चुअल प्रपर्टीको कुराहरू छन्, त्यसले जस्तै हाम्रो फार्मास्युटिकल इन्डस्ट्रीहरूले अहिले चाहिँ रोयल्टी नतिरिकन पनि कतिपय जेनेरिक मेडिसिनहरू प्रडक्सन गरिरहेको स्थिति छ। भोलि एलडिसीमा ग्रेजुएसन भएपछि you have to pay भने they can say you have to pay the royalty भनेर आउन सक्छ। हाम्रो कस्ट अफ प्रडक्सन, फार्मास्युटिकलको मेडिसिनको कस्ट अफ प्रडक्सन बढ्न सक्ने सम्भावना छ। केही नेगेटिभ असरहरू छन्। अब नेगेटिभ असर मिनिमाइज गर्नको लागि सरकारले 2024मा एलडिसी स्मुथ ट्रान्जिसन स्ट्राटेजी भनेर ल्याएको छ। त्यो अहिले इम्प्लिमेन्टेसन फेजमा छ, पार्सियली इम्प्लिमेन्टेड भएको छ, तर स्टिल इनफ क्यापासिटी बढाउनु पर्ने, इनफ कम्पिटेटिभनेस बढाउनु पर्ने, त्यसबाट पर्ने एडभर्स नेगेटिभ इम्प्याक्ट हो, त्यसको लागि अझै धेरै काम गर्नुपर्ने स्थिति चाहिँ छ। यदि हामी काम गर्न नसक्ने हो भने एलडिसीले केही नेगेटिभ कन्सिक्वेन्स चाहिँ ल्याउन सक्छ। अब नयाँ सरकार आउँदैछ, होइन, अब दुई तिहाई मतको नयाँ सरकार आउन लागेको स्थिति छ। अब नयाँ सरकारले कसरी यसलाई टेकअप गर्छ? बङ्गलादेशमा पनि जस्तै हाम्रो जस्तै अलमोस्ट सिमिलर केस जस्तै देखिन्छ। त्यहाँ पनि केही जेनजी मुभमेन्ट पछि सरकार चेन्ज भयो, होइन, पुरानो पहिलाको सरकार हट्यो, अनि झन्डै 1.5 वर्षपछि चुनाव भएर अस्ति भर्खर जुन चुनाव भयो, चुनाव भएर आइसकेपछि नयाँ सरकारले अहिले हामी पुरै तयारी, हाम्रो तयारी पुरा भएको छैन भनेर युएनमा डिफरको लागि रिक्वेस्ट गरेको छ। अब हाम्रो अहिले अन्तरिम सरकार भएको भएर कुनै त्यस्तो निर्णय गरिहालेको स्थिति छैन। अब तर नयाँ सरकार जुन आउँदैछ, त्यो सरकारले कसरी यसलाई एलडिसी ग्रेजुएसन लिन्छ, डिफर गर्ने या नगर्ने भन्ने डिसिजन्स। यदि डिफर नगर्ने हो भने we have to prepare, होइन, स्ट्रङली प्रिपेयर गर्नुपर्छ, ताकि केही नेगेटिभ कन्सिक्वेन्सलाई कसरी मिनिमाइज गर्ने, हाम्रो स्ट्रेन्थ कसरी बढाउने, हाम्रो प्रोडक्टिभिटी कसरी बढाउने, हाम्रो कम्पिटेटिभनेस कसरी बढाउने, ताकि केही एडभर्स इम्प्याक्टहरूलाई we can easily manage.
अलिकति अब अरू क्लेम जस्तै अब हाम्रो स्वर्णिम वाग्ले सरले ओभरअल ट्याक्स चाहिँ घटाउने भनेको अब फर्स्टमा चाहिँ 300% ट्याक्सको त्यो पुरै हल्ला फैल्यो होइन, तर पछि सुन्न आएर क्लियरिफाई भइसकेपछि ओभरअल ट्याक्स चाहिँ घटाउने भनेको थियो होइन। सो त्यो चाहिँ तपाईँले कसरी हेर्नुपर्छ एज एन इकोनोमिस्ट हो त, त्यो चाहिँ कसरी लिनुहुन्छ?
अब हाम्रो अब सरकारको खर्च बढ्दै गएको छ, खर्चको गर्ने दायित्व बढ्दै गएको छ, जिम्मेवारी बढ्दै गएको छ। त्यसको लागि मुख्य स्रोत भनेको राजस्व हो। अब राजस्वको लागि हाम्रो केही सिस्टमहरू छ। हाम्रो अहिले राजस्व बढी कस्टम डिपेन्डेन्स छ, कस्टममा आधारित छ। इन्कम ट्याक्स केही सुधार भएको छ तर त्यति राम्रो छैन। तर हामीले जो ट्याक्स उठाइरहेका छौँ, ट्याक्स रेभेन्यू जुन छ, revenue to GDP ratio south एसियामै high छ। त्यो हिसाबले हेर्दा हामी कति अलिक बढी ट्याक्स बढेनमा गएका छौँ कि भन्ने जस्तो लाग्न देखिन्छ। कतिपय कर्पोरेट इन्कम ट्याक्सका कुराहरू, कतिपय पर्सनल इन्कम ट्याक्सको ब्राकेटहरू अलिक बढी छ कि जस्तो तुलनात्मक रूपमा साउथ एसियाभन्दा केही बढी छ भन्ने हो। तर अब तत्कालै धेरै घटाउन सकिने आधारहरू होइन कति हुनसक्छ भन्ने विश्लेषण गर्नुपर्ने हुन्छ। हुन चाहिँ एउटा ल्याफर कर्भ भन्छ, सप्लाई साइड इकोनोमिक्सहरूले के भन्छन् भने ट्याक्स घटायो भने ट्याक्स कलेक्सन बढ्छ भन्ने मान्यता छ। त्यो भनेको ट्याक्स घटायो भने डिस्पोजेबल इन्कम बढ्छ, डिस्पोजेबल इन्कम बढेपछि मान्छेले बढी कन्जम्सन गर्छन्, बढी इकोनोमिक एक्टिभिटी हुन्छ, बढी इकोनोमिक एक्टिभिटी भएपछि ट्याक्स बढ्छ भन्ने मान्यता हो। त्यसको लागि हाम्रो ट्याक्स जुन छल्ने प्रवृत्ति हुन्छ, त्यो छल्ने प्रवृत्ति हामी कमी आउनुपर्ने हुन्छ। हाम्रो ओपन बोर्डरले पनि धेरै ट्याक्स डिफ्लेक्सन हुने स्थितिहरू पनि छ। हामी फेरि धेरै हाम्रो ट्याक्सलाई इन्डियाको ट्याक्ससँग सिन्क्रोनाइज गर्नुपर्ने हुन्छ, यो कस्टमका ड्युटीहरू सिन्क्रोनाइज गर्नुपर्ने हुन्छ, अन्यथा त्यहाँ चोरी पठाइ हुने, ब्ल्याक मार्केटिङ हुने होइन, त्यस्तो स्थिति हुनसक्छ। त्यसपछि अर्कोतिर हाम्रो corporate income tax, personal income tax पनि हामी इन्डिया अथवा बङ्गलादेश होइन हाम्रा नेबरिङ कन्ट्रीभन्दा धेरै हाई बनाएर राख्यौँ भने पनि हाम्रो जुन कम्पिटेटिभ एडभान्टेज नहुन सक्छ। किनभने यहाँ आएर आउने जुन इन्भेस्टरले त्यो ट्याक्स सिस्टमलाई पनि हेरिरहेको हुन्छ। त्यस कारण धेरै ट्याक्स बर्डन हुनु चाहिँ हुँदैन। तर हाम्रो रेभेन्यू सोर्सलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। उहाँले भन्नुभएको रेभेन्यू नघटाइकन रेभेन्यू बढाउनु पर्नेछ। अहिले त पछिल्लो समय कोभिडपछि रेभेन्यू ग्रोथ एकदमै कमजोर छ, रेभेन्यू बढाउनु पर्ने छ। यो वर्ष पनि जम्मा 3-4% ग्रोथ छ। रेभेन्यू बढाउनु पर्ने एकातिर छ भने ट्याक्स सिस्टमहरूलाई रेसनलाइज गर्नुपर्ने अवस्था छ। तर ट्याक्सको सन्दर्भमा अलिक गहिरो अध्ययन रिसर्च गरेरै कतिपय डिसिजनहरू लिनुपर्ने हुन्छ।
सो अब हाम्रो अब जस्तै सबैजनाले जहिले पनि कम्पेयर के गर्छ भन्दाखेरि नेपाललाई सिङ्गापुरसँग कम्पेयर गर्छ होइन, सिङ्गापुर कस्तो स्लम्सबाट कस्तो डेभलप भएछ होइन। सो त्यहाँ पनि केही इकोनोमिक स्टेप्सहरू लियो होला होइन, ली क्वान युले अथवा त्यहाँको इकोनोमिस्टहरूले होइन, नेपालले त्यहाँबाट के सिक्न सकिन्छ?
होइन, धेरै कुराहरू सिक्न सकिन्छ। ली क्वान युको जुन होइन बायोग्राफी पनि छ, कसरी गभर्निङ गर्ने, कसरी इकोनोमिक म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू। तर हामी फेरि सिङ्गापुरसँग सिधै कम्पेयर गर्न सक्दैनौँ र मिल्दैनौँ, किनभने सिङ्गापुर सिटी स्टेट हो, ओसनसँग जोडिया छ, समुद्रसँग जोडिया छ। हामी त्योभन्दा जोग्राफिकली ठुलो पनि छौँ, फेरि हामी ल्यान्डलक्ड छौँ, ठुलो दुइटा जाइन्ट कन्ट्रीको बिचमा ल्यान्डलक्ड छौँ। त्यो कुरालाई मध्यनजर राख्नुपर्ने हुन्छ। वास्तवमा यो ल्यान्डलकनेसको होइन, ल्यान्डलक कन्ट्रीहरूलाई एउटा डिफेक्ट होइन, डिफिकल्टिज चाहिँ हुन्छ होइन। हामी ओसनसँग समुद्रसँग पहुँच नभएको हुनाले हाम्रो अन्तर्राष्ट्रिय व्यापार महँगो हुन्छ, हाम्रो आयात निर्यात महँगो हुन्छ, हामी इन्टरनेसनल मार्केटमा कम्पिट गर्न गाह्रो हुन्छ। त्यो धेरै हामी ल्यान्डलक कन्ट्रीहरू हेऱ्यो भने केही जस्तै स्विजरल्यान्ड ल्यान्डलक्ड हो, अगाडि छ, किनभने त्यहाँ त्यस्तै कन्जेनियल इन्भाइरोमेन्ट, युरोपियन कन्ट्रीको नेबरिङ कन्ट्रीको कन्जेनियल इन्भाइरोमेन्ट पाएर पनि हो। किनभने सबै नेबरिङ कन्ट्रीहरू डेभलप भए, एडभान्स भए, त्यसको सपोर्ट पाउने र इनोभेसन गर्यो। इनोभेसन गर्दा र टुरिज्महरूका होइन विकासले गर्दा ऊ अगाडि गएको स्थिति हो। हामी पनि ग्रेजुअली अब इन्डिया चाइना जुन अगाडि बढेको छ, केही ट्रिकल डाउन इम्प्याक्टहरू पर्न सक्ने, केही चाहिँ उनीहरूको नेबरिङ पोलिसी जुन छ अलिक पोजिटिभ भयो भने फेरि इन्डिया चाइनाको ट्रिकल डाउन इफेक्टले नेपाललाई पनि राम्ररी असर गर्न सक्छ। तर अहिले चाहिँ कतिपय अवस्थामा नेबरको पोलिसीहरूले पनि हामीलाई अप्ठ्यारो पार्ने गरेको कतिपय अवस्थामा देखिन्छ। हाम्रो जस्तै एक्सपोर्ट गर्नलाई नसकिरहेको, हामी धेरै टाढा एक्सपोर्ट गर्न सक्दैनौँ, नर्थतिर एक्सपोर्ट गर्न ठुला ठुला हिमालहरू छ, त्यति सजिलो इन्फ्रास्ट्रक्चर छैन। साउथतिर एक्सपोर्ट गर्नको लागि हामीलाई कतिपय नन ट्याक्स ब्यारियरहरू, जियोपोलिटिकल कुराहरूले कतिपय अवस्थामा असर गर्ने, प्रभाव पार्ने गरेको स्थिति पनि छ। ती कुराले गर्दा हामी वास्तवमा कम्पेरेबल, त्यति सजिलै अरू देशसँग कम्पेरेबल गर्न सक्ने अवस्थामा छैनौँ। किनभने हामीले विकासको कुरा गर्दै गर्दाखेरि हाम्रो जोग्राफी, हाम्रो नेबरिङ कन्ट्री र हाम्रो हिस्ट्री पनि हेर्नुपर्ने हुन्छ, हाम्रो हिस्ट्रीहरू पनि हेर्नुपर्ने हुन्छ, हामी कुन पोजिसनबाट अगाडि बढिरहेका हौँ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ।
हाम्रो 7% अब राजसभाले 7% इकोनोमिक ग्रोथ पर इयर ल्याउने र $100 बिलियन इकोनोमी जुन चाहिँ स्टेटमेन्ट दिनुभएको छ नि, त्यो कतिको रियलिस्टिक छ?
अब हामी होइन भोलि के के कुरा रियलिस्टिक हुन्छ कि हुँदैन भन्नेको लागि ब्याक गएर पनि हेर्न सकिन्छ, हिजो रियलिस्टिक भएको थियो कि भएको थिएन भनेर।
हजुर हजुर।
इमिडिएटली पोस्ट कोभिडको अगाडि, प्रि कोभिड, कोभिड आउनुभन्दा अगाडि, इमिडिएटली आफ्टर the यो अर्थक्वेक 3 वर्ष लगातार औसतमा 7%भन्दा माथिको ग्रोथ भएको हो 3 वर्ष। त्यहाँ त्यो हाम्रो एक्सपिरियन्स हो, एचिभमेन्ट हो, होइन रेकर्ड हो। And based on record 7% high चाहिँ होइन, एचिभेबल हो, एचिभेबल हो। तर आफ्टर कोभिडको हेऱ्यो भने हामी फेरि 3-4%मा छौँ, होइन 3-4%मा छौँ। त्यस कारण a lot of things to do त्यो 7% ग्रोथ हासिल गर्नु त्यति इजिली चाहिँ फेरि हासिल हुँदैन। हाम्रो अहिले पछिल्लो समय यो क्यापिटल फर्मेसन कम हुँदै गएको छ, सरकारको क्यापिटल एक्सपेन्डिचर कम हुँदै गएको छ, प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट कम हुँदै गएको छ। अहिले क्रेडिट अपटेक अघि कुरा हामी गऱ्यौँ, क्रेडिट अपटेक कम छ, क्रेडिट फ्लो भइरहेको छैन, क्रेडिट फ्लो भइहाल्यो भने पनि प्रोडक्टिभ हुन सकिरहेको छैन। हामी पछिल्लो समय म्यासिभ आउट माइग्रेसनमा छौँ, आउट माइग्रेसन भइरहेको छ यो ठ्याक्क पोस्ट कोभिड चाहिँ, त्यसले गर्दा डिमान्ड स्क्युज भएको स्थिति छ। र धेरै स्ट्रक्चरल चेन्जेसहरू, एडमिनिस्ट्रेटिभ रिफर्महरू, लिगल रिफर्महरू गर्नुपर्ने, सँगसँगै डिमान्ड क्रिएट गर्नुपर्ने छ, इफेक्टिभ डिमान्ड चाहिन्छ। यो कोभिड अगाडि जुन 3 वर्ष जुन ग्रोथ हासिल भयो, हाई ग्रोथ, त्यो किन हासिल भयो भन्दा यो पोस्ट अर्थक्वेकको रिकन्स्ट्रक्सनले गर्दा हेभी रिकन्स्ट्रक्सनहरू भए अनि हेभी जसको त्यसको लागि रिसोर्स इन्फ्लो पनि भयो, बाहिरबाट डेभलपमेन्ट पार्टनरहरूले सहयोग गरेको नै स्थिति भयो, त्यो धेरै फिजिकल इन्फ्रास्ट्रक्चरहरू बने, त्यसले गर्दा त्यो ग्रोथ हासिल भएको हो। त्यसले गर्दा असम्भव पनि छैन, सजिलो पनि छैन। यसको लागि गोइङ फरवर्ड चाहिँ हामीले गभर्मेन्टको इफिसियन्सी कसरी कसरी बढाउँछौँ, क्यापिटल एक्सपेन्डिचर कुन हदमा बढाउँछौँ र प्राइभेटको इन्भेस्टमेन्ट कसरी प्रमोट गर्न सक्छौँ, एफडिआई कति होइन एट्र्याक्ट गर्न सक्छौँ र हाम्रो खास गरी एक्सटर्नल डिमान्ड एक्सपोर्ट बढाउन हामी कति सक्छौँ। अब एउटा सेवाको होइन सर्भिसको एक्सपोर्ट हुनसक्छ, त्यो टुरिज्म। अहिले हाम्रो टुरिज्मको जुन कोभिडपछि जुन सुधार भएको छ, अहिले क्लोज टु होइन 1.2 मिलियन टुरिस्टहरू आएको स्थिति छ। त्यो भनेको प्रि कोभिडको लेभलमा अझै पुगेका छैनौँ होइन, अझै मार्जिनली पुगेका छैनौँ। भनेपछि हामी प्रि कोभिडको लेभलमा अझै पुगिसकेका छैनौँ भने कोभिड हामीले टुरिस्ट इन्फ्लो चाहिँ धेरै बढाउनु पर्ने हुन्छ। अनि त्यसपछि हाम्रो एक्सपोर्टहरू, हाम्रो इन्डियामा एक्सपोर्ट, इन्डियासँग होइन डिप्लोमेसी, इकोनोमिक डिप्लोमेसी थ्रु हाम्रो एक्सपोर्टहरू बढाउनु पर्ने, बाहिर एक्सपोर्ट अब एलडिसीले कति कति असर गर्छ भन्ने कुराहरू छ। बाहिर एक्सपोर्ट, बाहिर एक्सटर्नल डिमान्ड बढाउन सक्यौँ भने हाम्रो इन्टरनल प्रडक्सन बढी हुन्छ। इन्टरनल प्रडक्सन बढी भएपछि यहाँ इम्प्लोइमेन्ट क्रिएट हुन्छ। यहाँ इम्प्लोइमेन्ट क्रिएट भएपछि मान्छेको पर क्यापिटा इन्कम बढ्छ। अनि इन्कम भएपछि बल्ल इकोनोमी माथि जाने, हाई हुने, इकोनोमिक ग्रोथ हाई हुने स्थिति हुन्छ। त्यसको लागि त्यति सजिलो छैन, तर त्यो इम्पोसिबल पनि छैन। अहिले 16 प्लानको एभरेज ग्रोथ पनि 7.1को हिसाबले राखेको स्थिति छ। त्यो ग्रोथ राख्नु आफैमा अलिकति हाई राख्नु, एम्बिसियस राख्नु राम्रो हो, तर त्यो ग्रोथ एचिभ गर्नको लागि त्यही किसिमको खटाइ हुनु पऱ्यो, त्यही किसिमको पोलिसी हुनु पऱ्यो, त्यही किसिमले सबै अर्ग्यान्सहरू हुन्छन्, सबै स्टेक होल्डरहरू लाग्नुपर्ने चाहिँ हुन्छ।
So $100 billion economy पनि it's very much सकिन्छ।
close to पुग्न सक्छ, Close
So these are all realistic things.
त्यति अनरियलिस्टिक होइन, कम्प्लिटली रियलिस्टिक नभए पनि त्यति अनरियलिस्टिक होइन
ए पनि होइन। हो। So sir, thank you so much for your time होइन, रियली इन्जोयड it. अनि कतिजनाले मैले पनि धेरै कुरा सिकेँ अनि कतिजना मान्छेहरूले यो नयाँ नयाँ पर्सपेक्टिभबाट पनि हेर्न सकिन्छ। So thank you so much for your time and your knowledge.
Thank you for inviting.